अब यति नै रहेछ, यो अवार्डहरू यति नै रहेछ, यो यति रहेछ, अब मायाको चिनो पनि फलानु ठाउँबाट ल्याएको यस्तो, यो यस्तो यति रहेछ, कलाकारिता गर्नु पनि म छोटो आएको रहेछु, यस्तो यस्तै खालको मात्रै विचार आउने।
ए। ए।
गाडीहरूले मलाई लाग्छ कि जस्तो लाग्ने, एक्सिडेन्ट हुन्छ कि जस्तो लाग्ने, अब त्यस्तोहरू हुन्थ्यो। यो अब त्यहाँबाट माछा मासु खाइन्थ्यो, त्यो पनि छोडियो, चिया कफी कोल्ड ड्रिङ्क्सहरू पनि छोडियो, बेलुका अन्न खाना पनि छोडियो। अब एउटा अर्को नराम्रो थियो खैनी खाने थियो, त्यो पनि छोडिदिएँ मैले। सबै एउटा बाँकी छ लास्ट भनेको कुरा काट्ने बानी, त्यो सुधार्न खोजिरहेको छु, त्यो सक्दै नसकिने छ। साथी साथी जम्मा भयो है, तिनजना जम्मा भएपछि चौथो मान्छेको कुरा काटिहाल्ने।
खालि अरू कुरा काट्ने क्या आफ्नै। मेरो भाषा तपाईँले पहिला छोड्नुभयो कि धुर्मुसले?
मैले पहिला छोडेँ।
तपाईँले पहिला छोड्नुभयो है।
हजुर हजुर,
तपाईँले छोडेपछि धुर्मुसले छोड्नुभयो, त्यसपछि त मेरो भाषा परिवारविहीन जस्तै भयो नि त।
हजुर, त्यो होइन अरूले सम्हाल्नुभयो, त्यसपछि हाम्रो भाइहरू आउनुभयो, अर्को को को आउनुभयो।
आए पनि मतलब त ब्याक भयो।
अहिले फेरि अब राजु मास्टरको हातमा छ अहिले फेरि। हामी महोत्सवमा हिँड्थ्यौँ, अनि महोत्सवमा हिँड्नलाई चाहिँ हामीसँग समय बचाउनु पर्थ्यो कि हरेक हप्ता सुटिङ हुन्छ, त्यसकै बिचमा समय निकालेर महोत्सवमा पुगेर आउनुपर्छ, फेरि यता आएर खिचिहाल्नुपर्छ। अब नखिचे एपिसोड हुँदैन, अब फेरि खिचेर मात्रै आइहाल्ने होइन, त्यहाँ एडिटिङ पनि गर्नु पऱ्यो, म्युजिकहरू हाल्नु पऱ्यो, के लेख्न पऱ्यो छ नि त त्यहाँ, त्यस्तो हुन्थ्यो।
होइन। त्यहाँबाट तपाईँहरू बोलचाल नभएको चाहिँ कहिले भएन है?
होइन त्यस्तो छैन।
कहिले भएन है? जे आयो त्यो रङ भयो।
बरु के चिज त नबुझे डिस्कसै गर्छौँ होला, बरु के कुरा गर्छौँ नि, बरु यो भएन भन्छ, तर त्यस्तो बोल्छ।
हजुर।
यो व्रत बस्नु भनेको चाहिँ त्यो क्यान्सरको सेलहरू के मर्ने भन्ने रहेछ नि त। फेरि व्रत बस्नु चाहिँ राम्रो रहेछ नि त। अब तर के गरिदियो भन्दा मान्छेले यो गरून् भनेर कोहीलाई चाहिँ श्रीमानको आयुसँग जोडिदिए, कोहीले केसँग, अब त्यस्तो थियो नि त पहिला पहिला त, कानुनलाई धर्मसँग जोडिदिने थियो नि त होइन, पाप लाग्छ भनिदिने।
झर्दिन्थ्यो।
कति धेरै बत्ती गएको यो के गरे यो भने जस्तो भएपछि अनि त्यसै सालो त सालो कसको सालो सालो, त्यो सालो आएपछि अन्धकार कालो भनेर लेखेँ मैले। त्यहाँ मैले कसै व्यक्तिको नाम पनि तोकेको छैन होइन।
थिएन,
अब मैले बुझ्दाखेरि खास चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको आफ्नै सालो पनि होइन भन्ने बुझेँ मैले खास, हो त्यही भएर मैले कसको सालो सालो भनेको त्यहाँ खास भन्ने हो भने
होइन रहेछ। त्यही एउटा धमलाको अन्तर्वार्तामै थाहा भयो। प्रधानमन्त्रीको भने भइहाल्थ्यो नत्र।
त्योभन्दा हो। त्यसै फेरि हाम्रो त व्यङ्ग हो नि त, हामीले त ठ्याक्कै मान्छे तोकेर भन्ने होइन, एउटा इङ्गित मात्रै गर्ने हो।
होइन।
अब आमा चाहिँ न्यानो कपडा हो भने बाबा चाहिँ नि छाता हो कि होइन। तर आमा र बाबाले आफ्नो बच्चालाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ क्या। जस्तै आमाले भात खाइस् भनेर सोध्नुहुन्छ, जहिले पनि उहाँको चासो चाहिँ खायो कि खाएन भन्नेमा हुनसक्ला भने बाबाले चाहिँ के के गरिस् त जिन्दगीमा, उसले प्रगति चाहिँ के गर्यो त भन्नेमा ध्यान हुनसक्छ होइन। यस्तो फरक हुन्छ। छोरीलाई चाहिँ मिडियामा आउन इन्ट्रेस्ट छैन, अनि फोटोसोटो हालेको नि मन नपराउने।
देख्दै देखिएन है, कतै पनि देखिएको छैन होइन? ए फोटो पनि अहिलेसम्म हालेको छैन?
जस्तो मैले यहाँ अहिले हात राखेँ, अब मैले हात झिकेँ, यो मैले हात राखेको समय अब जिन्दगीमा कहिल्यै फर्केर आउँदैन, यो गइसक्यो, अहिले भर्खरै गयो, यो यति इम्पोर्टेन्ट छ यो।
आउँदैन।
त्यो कति बजेर कति मिनट कति सेकेन्डमा राखेँ, यो मेरो जिन्दगीमा अब फर्केर त्यो कहिले पनि आउँदैन त्यो, किनकि अब यसपछि अर्कै बज्छ, बज्दा बज्दै अर्कै गते हुन्छ, आउँदा अर्को साल हुन्छ, अर्कै दशक हुन्छ, अर्कै युग हुन्छ, तर त्यो अघि हात राखेको समय अब फर्केर आउँदैन।
फर्केर आउँदैन।
त्यो समयलाई त्यसरी बुझ्नुपर्छ, समयको महत्त्व एकदमै धेरै छ। र मेरो पनि प्लेन चाहिँ हेर्न मिल्ने ठाउँमा घर छ, मेरो घरबाट एयरपोर्ट देखिन्छ, मेरो घरबाट पनि जेट प्लेन देखिन्छ।
सर उठ्छ होइन?
अब वर्षा बहिनीलाई बहिनी भनिराखेको होइन, अब त्यो जस्तो अब त्यसमा चाहिँ अलिकति हात समात्नुपर्ने, किस खानुपर्ने होइन, नाच्दाखेरि कम्मर समात्नुपर्ने, यस्तो किस खाला खाला जस्तो गर्नुपर्ने, अब त्यस्तो विभिन्न ठाउँहरू आउँछ नि त त्यहाँ। त्यस्तो अब फेरि म फेरि त्यो श्रृङ्गार रस त्यति धेरै नगरेको पनि मान्छे भएर नि होला, त्यस्तो लाग्ने।
त्यो चाहिँ लाग्ने होइन। माग्ने राजाको माग्ने, हजुरलाई स्वागत छ दाइ।
हजुर धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
यो माग्ने राजा नाम त पहिले जुरेको, तर संयोगले ठ्याक्कै चलचित्रमा आइसकेपछि अझै विशेष भयो नि दाइ।
हजुर हजुर
खास गरी पहिला दीपक दाईहरूले नै माग्ने राजा बनाउने भनेर चर्चा थियो नि होइन दाइ?
हो,
त्यसपछि खास टिम यही थियो,
होइन त्यो चाहिँ हाम्रो छक्का पन्जा टिमले नै बनाउने भन्ने कुरा थियो।
नाम चाहिँ उहाँहरूले बनाउनु भएको हो।
नाम चाहिँ नि माग्ने राजा भनेर हाम्रो उतै नै भइसकेको थियो तयार, तर चाहिँ अब मलाई थाहै थिएन त्यो छक्का पन्जा 4 को मुहुर्तको बेला अघिल्लो दिनसम्म छक्का पन्जा माग्ने राजा भन्ने कुरै भइरहेको थियो।
हजुर। ए माग्ने राजै भनेर गयो त।
पछि फेरि अब बिचमा के के कुराहरू भयो होला, जस्तो अब माग्ने राजा नयाँ नाम भयो, छक्का पन्जा भए चाहिँ अब इस्टाब्लिस भइसकेको ब्रान्ड भयो नि त, अथवा अलिक बेच्न सजिलो भयो होला, अथवा चाहिँ डिस्ट्रिब्युटरहरूको त्यसमा मत बढी आयो होला, के भयो होला।
ए हजुर।
अनि त्यसपछि त्यो नाम चेन्ज भयो। अनि
त्यो नाम तपाईँले राख्नुभयो कि के?
होइन होइन, त्यो मलाई थाहै थिएन त्यस्तोसँग म पछि पनि मैले होइन, त्यो त्यतिखेर पनि होइन है,
होइन यो पछि के, यो पछि होइन है? जस्तो त्यो नाम त दर्ता त उता भयो होला नि त चलचित्र विकासबाट।
दर्ता रहन्छ, दर्ता भयो भने फेरि फिल्मै बन्दैन नि, दर्ता भयो भने त अर्कोले
ए रहन्छ? ए त्यही त, मैले केही अब दर्ता भयो भए त्यो फिल्म के त किन्नु पर्यो।
त्यो दर्ता भएर रहन्छ, कुरामा चाहिँ भयो, तर दर्तासम्म गरेर रहन्छ। दर्ता गर्न पनि अब दिपक दाइहरूले अरूलाई नै जिम्मा दिनुभएको रहेछ।
ए
अनि पछि अब होइन त्यो नामै नराख्ने भएपछि के दर्ता गर्ने भन्ने भएर त्यो रोकिएको रहेछ।
हजुर।
अहिले त्यो चलचित्रको नाम त्यो नरहने भएपछि अनि अहिले पछि चाहिँ फेरि विशेष गरी मुनाल दाई, ऋषि दाई अनि सामी पेसर उहाँहरूलाई चाहिँ कसैले भन्दा पनि हाम्रो अनुप भट्टराईजी हुनुहुन्छ नि पत्रकार साथी, उहाँले चाहिँ यो माग्ने राजा भन्ने उहाँहरूले बनाउनु भएन, त्यो नाम दर्ता भएर रहन्छ भने त्यो राम्रो लाग्छ नि माग्ने बुढालाई लिँदाखेरि भनेर भन्नुभएछ।
ए अँ पत्रकार।
अनि गएर उहाँहरूले चलचित्र विकास बोर्डमा बुझ्नुभयो अरे, बुझ्दाखेरि चाहिँ दर्ता रहन्छ।
ए ए अँ
अनि उहाँहरूले दर्ता गरेर आउनुभएछ, तर मलाई जिस्काउनु भयो आएर। अनि त्यो चलचित्र माग्ने राजाको नाम चाहिँ नगद नारायण अनि माग्ने कुबेर यस्तो यस्तो नाम के के कुरा गर्नुभएको थियो कि स्क्रिप्ट सुनाउने बेलासम्ममा।
किन नगद नारायण त मेरो भाष्यमै आइरहेको नाम हो।
मगन्ध नारायण त्यो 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 नाम भन्दै हुनुहुन्थ्यो।
ए मगन्ध नारायण सर।
अनि पछि माग्ने राजा राख्यो भने कस्तो हुन्छ होला भनेर सोध्नुभयो मलाई। होइन ए ठट्टा नगर्नु, यो त पहिला दर्ता भइसकेको छ, छक्का पन्जा टिमले पहिला नै बनाउने भन्ने कुरा थियो भनौँ। होइन हामीले दर्ता गरेर ल्यायो भने के हुन्छ भनौँ भने खै मलाई थाहा छैन, तर मेरो विचारमा यो दर्तै छ भनेर ए हामीले ल्याइसक्यौँ भनेर भन्नुभयो।
ए भनेपछि तपाईँले सरप्राइज त्यहाँ गएर दिनुभयो।
त्यो मतलब त्यस्तो त्यहाँ दिनु
पहिले तिन चारवटा नाम चाहिँ चोइस गर्न लगा जस्तो गर्नुभयो।
लगा जस्तो होइन, त्यो पहिला त्यो नै थियो। स्क्रिप्ट सुन्ने बेलामा नगद नारायण, माग्ने कुबेर यस्तो नै पैसासँग सम्बन्धित थियो।
ए ए ए
फिल्ममा चाहिँ अत्याधिक पैसा चाहिँ देखाउने भन्ने पैसाकै कुराहरू थियो, त्यसले गर्दा।
अब चलचित्रका केही क्लिप्सहरूले के चर्चा कमायो त्यो आफ्नो ठाउँमा छ।
हजुर
जब मतलब पैसामै होइन, के थियो त, सुतेर उठेको पैसामा होइन, जब त्यो गीत आइसकेपछि चाहिँ अहिले टिकटक हेऱ्यो त्यही गीत होइन, युट्युबमा त त्यसको चर्चा नै बेग्लै भइहाल्यो होइन।
हजुर, सुतेर उठेको। हजुर हजुर हजुर
अनि जहाँ गए पनि माग्ने बुढाले चाहिँ पैसामा सुतेकै हेर्न खोजिरहेछन् दर्शकहरूले।
हजुर।
त्यो पछि चाहिँ यो चलचित्रको हाइट झन् बढेको हो त है।
त्यो गीत र ट्रेलर पछाडि चाहिँ अब बढेको भन्दा पनि दर्शकहरूले बढाइदिनु भयो भनौँ न।
हजुर
विशेष गरी अब दर्शक नै हो सबैभन्दा यो सबै गर्न सक्ने, एक दुईजनाले 5-10 जनाले गर्न सक्ने कुरै होइन।
हजुर।
अब यो टिकटकतिर फालाफाल बनाउनु त उहाँहरूले नै टिकटक बनाइदिनु पऱ्यो नि।
नाम माग्ने भए पनि अब त धनी भइसक्यो भनेर धेरैले नाम चेन्ज गर्ने कि भन्छन् भन्दैन दाइ, यो अलिकति फरक परिचय दिने भनेर।
भन्छन् भन्न चाहिँ अब सधैँ माग्ने नै हुने भयो तपाईँ भन्छन्, जिस्काउँछन्,
अब त धनी माग्ने भन्छन् होला कतिले भन्छन् है।
त्यस्तो नि भन्छन्।
अब यो कुरा थोरै जोडिहाल्न मन लागेको चाहिँ चलचित्रको कति 61 लाखको चर्चा अलि लामो समय रह्यो, त्यसपछि त्यो होइन भनेर तपाईँले भन्नुभयो र त्यो चर्चा अलिकति सेलायो।
हजुर हजुर हजुर
तर जे भए पनि माग्ने बुढाले 61 लाख लिन सक्छन् है, लिएको हुनसक्छ है भन्ने चर्चा चाहिँ अझै सेलाएको छैन नि दाइ।
हजुर हजुर। त्यस विषयमा चाहिँ खास मैले उत्तर नदिउँ भनेको। अब त्यसमा किनभने हामीले चलचित्रको चाहिँ कुरा गरौँ, चलचित्र कसरी बन्यो, कस्तो खालको चलचित्र बनेको छ भन्ने कुरातिर जानुपर्ने ठाउँमा चाहिँ त्यो चाहिँ पारिश्रमिक यति उति भन्नेतिर अगाडि बढ्यो।
ए हजुर
त्यो त्यति राम्रो लागेन खास।
हजुर
अब मेरो अब आदरणीय दाईहरू, सिनियर दाई दिदीहरू मलाई आशीर्वाद दिने धेरै हुनुहुन्छ कि मलाई माया गर्नेहरू, उहाँहरूले नै यो चाहिँ पारिश्रमिकको चर्चाभन्दा चाहिँ कामको चर्चा अगाडि गएको राम्रो हुन्छ यस्तो यस्तो भन्नुहुन्छ।
हो हो
त्यो भएर
तपाईँले त्यसलाई रोकिदिनु भयो ठ्याक्कै होइन?
त्यसको विषयमा बोल्ने गरेको छैन हामीले।
हजुर।
भलै फेरि भोलि पर्सि ठ्याक्कै 61 लाख दिनुभयो भने चाहिँ बोल्नुपर्ने नि हुन्छ फेरि।
अँ फेरि त्यसो फेरि फाइदामा गयो भने त होइन, जस्तो विजय बरालले पछि 1 करोड पाए जस्तै,
उहाँले त्यस्तो भनिरहनु भएको छ। अब त्यस्तो फ्याट्टा दिनुभयो भने फेरि बोल्नुपर्ने हुन्छ त्यो फेरि चाहिँ।
त्यही भएर अब नबोल्ने दाइ। तर जे भयो भने चर्चा भयो एउटा बजारमा माग्ने बुढाले नि यति ठुलो रकम लिने भइसके भन्ने खालको चर्चा भयो।
हजुर हजुर हजुर
तर फेरि माग्ने बुढाको त्यो रेट कम पनि हो, किनभने माग्ने बुढाले बनाएको चलचित्र मतलब खेलेको चलचित्र सिरिज हेर्ने हो भने पनि छक्का पन्जा 1 देखि आजसम्म सबै बम्पर छ र नेपाली चलचित्रको इतिहासमा त्यो सिरिजलाई कसैले पनि टप्दैन होला।
हजुर हजुर
किनकि एक नम्बरमै छ। त्यो त तपाईँको कारण भएको हो नि त होइन?
मेरो मात्रै नभनौँ, फेरि त्यो फेरि
मतलब माग्ने बुढाकै स्टोरी अलि बढी भयो हुनाले भन्नु खोजेँ।
अलिकति घमण्ड देखिएला, तर जे होस् अब म पनि त्यहाँ छु, आबद्ध छु, अरू हामी धेरैजना छौँ भनौँ।
हजुर, त्यो पछिको जस्तो धेरैले अब यसपटक पनि छक्का पन्जाको अर्को सिरिज चाहिँ दसैँमै आउला भनेर अपेक्षा गरेका थिए, तर माग्ने बुढाले खेलेकै मामा घर आउने भयो, माइती घर आउने भयो सरी होइन?
हजुर हजुर हजुर।
माइती घरको कारणले छक्का पन्जाको अर्को सिरिज नआउन लागेको हो।
होइन होइन, त्यो चाहिँ यस्तो भयो, हाम्रो सिरिज चाहिँ 5सम्म पुगेपछि, छक्का पन्जा 5सम्म पुगेपछि अब 1-2 वर्ष ग्याप गर्ने कि अर्को केही नयाँ केही गर्ने कि भनेर अलिक ब्रेक लिने कि, अब यस्तो यस्तो खालको कुरा भइरहेको बेला चाहिँ अब यो बाहिरको चलचित्रहरू चाहिँ मलाई प्रस्ताव धेरै आउने होइन, आउनु त सबैलाई आउँछ, त्यो जित दाइलाई पनि आएको थियो होला, अवश्य पनि दिपक दाइलाई पनि आएको थियो होला, दिपाजीलाई पनि आएको थियो होला।
ए हजुर, आउँछ।
अब हामी चाहिँ वर्षको एउटै गरौँ भनेर बसिरहेको थियौँ, अनि मैले चाहिँ गरौँ न त, अब फेरि कतिको मन दुखाउनु है, अनि ल भनेर बाहिर यसो 2-3 गरेको भनौँ।
हजुर, 12 महिनामा 12वटै चलचित्र त छैन नि त है, किनभने भदौमा यो आउने भयो माग्ने राजा, असोजमा
छैन छैन। हजुर, दसैँ तिहार र तिज दसैँ र तिहार।
3टा छ लगातार, दसैँमा माइतीघर, तिहारमा हाम्रो जेरी अनटप होइन, यो भइहाल्यो।
हजुर हजुर हजुर, जेरी अन टप। हजुर
3वटा चलचित्र चाहिँ तपाईँको लाइनमै बस्यो, चाडपर्व भनौँ न, माग्ने बुढालाई अलिकति चाडपर्वले छुन्छ भनौँ।
हजुर हजुर हजुर
यो माग्ने राजा चाहिँ कमेडी नै हो बढी, ट्रेलर हेर्दाखेरि के थियो
हजुर हो, कमेडी पनि हो। अनि ट्रेलरमा त्यो बिचमा एउटा छ नि त्यो लाखौँका लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ भन्ने।
इमोसनल कुराहरू
अब त्यहाँनिर चाहिँ अलिकति देशको माटो, अलिकति गहिराई, अलिकति गहन विषय पनि त्यहाँ अलिकति छ।
हो। आमा चाहिँ वहीँ फाप्नु रहेछ प्रायः तपाईँलाई होइन आमा, किनभने
दर्शकहरूले त्यही नै सोच्नुहुन्छ, साँच्चीकै हो भन्नुहुन्छ, कालीबुढी भन्नुहुन्छ।
कालीबुढी नै खोज्छन् होइन।
हजुर
त्यो कतिपयले चाहिँ साँच्चै पहिला नै कालीबुढीलाई देखिरह भएर चाहिँ माग्ने बुढाकै आमा होला भन्ने बुझ्छन् होइन, अहिले पनि त्यही भन्छन्।
हजुर, हो हो हजुर भन्नुहुन्छ।
अहिले अब ठ्याक्कै म एकपटक मेरी भाषामा फर्केँ है, आज यो अलिकति लामै हुनसक्छ कुराकानी, तर दर्शकलाई सुन्ने खालको, किनभने माग्ने बुढा त त्यसै माग्ने बुढा बनेको होइन र आज यो ठाउँमा तपाईँ त्यसै पुग्नु भएको होइन।
हजुर हजुर,
मेरी भाषा अहिले केही कलाकारहरू रिटर्न भइरहनु भएको छ, राज मास्टर पनि तपाईँको चेला रिटर्न हुनुभएछ केही दिन अगाडि, धुर्मुसले पनि खोजिरहनु भएको रहेछ, रिटर्नै हुन्छु हुन्छु भनेर छलफल चाहिँ भइरहेछ, के गर्ने गर्ने भइरहेछ भन्नुभयो।
हो हो हजुर
तपाईँ त चलचित्रमा ब्याक टु ब्याक स्टार भइसक्नुभयो, उता जानु होला नजानु होला, तर प्रचार प्रसारमा तपाईँ गइरहनु भएको छ। कहिलेकाहीँ त्यो मेरी बात र त्यो स्टार्टिङहरू चाहिँ अहिले टिकटकतिर भाइरल हुन्छ नि, तपाईँले पहिला पहिला खेलेका रोलहरू होइन, त्यो हेर्दै गर्दा मेरी बात जाउँ जाउँ लाग्छ त कहिलेकाहीँ?
हजुर, लाग्छ नि, अवश्य लाग्छ, किनकि अब त्यो त हाम्रो अब मातृ कार्यक्रम हो, त्यहीँबाट हामी जन्मेका हौँ। अब तर कस्तो हुँदो रहेछ भने जहाँ गरे पनि त्यहीँ राम्रो गरौँ भन्ने हुन्छ होइन।
हजुर
अब धेरैवटा गर्दाखेरि अब असफल हुने डर हुन्छ, छ्यास छुस हल्का खालको गरेर नि भएन, दर्शकहरूको चित्त बुझ्ने गरी गर्नु पऱ्यो, त्यसको लागि समय लाग्छ।
हजुर पर्यो।
समय लागेपछि अब एउटा चिज गर्नु अर्को छुट्छ, चलचित्र गरे टेली चलचित्र छुट्छ, टेली चलचित्र गरे चलचित्र छुट्छ। त्यसले गर्दा एउटा थोक मात्रै गरौँ भन्ने विचार छ। अब एक ठाउँमा खन्यो भने पानी निस्किन्छ होइन, धेरै ठाउँमा खनेर पानी निस्किँदैन।
धेरै ठाउँ खन्न त मिलेन
हजुर,
तपाईँले, त्यही भएर मेरी बादशाह चाहिँ अब जानुहुन्न, लगभग क्लोजै हो पूर्ण रूपमा
अहिलेलाई त्यस्तो त नभनौँ, अहिलेलाई चाहिँ त्यस्तो योजना छैन।
अहिले चाहिँ छैन है।
हजुर हजुर
तर त्यो ठाउँ चाहिँ, त्यो प्लेटफर्म चाहिँ तपाईँले कहिलेकाहीँ क्लिप्सहरू आउँदाखेरि कतिको मिस गर्नुहुन्छ?
हजुर, मिस धेरै गर्छौँ हामीले। हजुर
तर त्यो त एकदमै अहिले पनि त्यो मेरी बादशाह हेर्नेहरू नै सायद तपाईँको चलचित्र हेर्न बढी जानुहुन्छ जस्तो लाग्छ मलाई होइन।
हजुर, हो, अवश्य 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 हो।
तपाईँले त्यहाँ बोलेका डायलगहरू बरु त्यो बेला हेरिन्जेल मतलब गरेनन् दर्शकहरूले, अब लोभ भयो कि मेरो बादशाहमा तपाईँ हुनुहुन्न नि, अनि तपाईँको डायलग अहिले काटेर हाल्न थाले, मतलब तपाईँ लोभ भएपछि मेरो बादशाहका डायलगहरू चाहिँ लोकप्रिय भयो क्या त होइन।
हजुर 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 हजुर,
त्यो तपाईँलाई मैले यो बोले यसरी यो पपुलर हुन्छ भनेर बोलेको डायलगहरू जस्तो लाग्छ कतिपय अहिले पपुलर भएर हुन्छ नि।
त्यस
कुनै एउटा बोला माया भन्ने गीत गाउनु भएको थियो नि होइन।
हो, त्यस्तो भनेर चाहिँ होइन। अब त्यो एपिसोड टारौँ कसरी, अब यो एपिसोडलाई कसरी राम्रो बनाऊँ भन्दाखेरि चाहिँ सिर्जना गरिएका चिजहरू हुन्। अब कालान्तरमा ती कतिवटा त कालजयी भएर गए होइन।
अघि नै मैले भनेको गीत त कालजयी बनाइदिनु भयो।
त्यस्तो भयो, दर्शकले बनाइदिनु भएको हो त्यो, अब हामीले त गायौँ मात्रै। वास्तवमा त्यो चाहिँ फेरि बोल माया भन्ने चाहिँ खासखुसको हो, त्यो मेरी भाषाको होइन।
होइन, तर तपाईँ माग्ने बुढै भएर गरेको हो नि त त्यो,
खासखुस भन्ने हो, खासखुस भन्ने सिरियल थियो, त्यो 60-62 भागको छ, अहिले पनि युट्युबमै छ।
मेरी भाषाबाट छोडेर गएर गर्नुभएको।
त्यो खासखुसको भाग 5 को हो मेरो विचारमा।
ए, तर तपाईँ नै हुनुहुन्थ्यो माग्ने बुढैकै रोलमा, तकमे बुढा हुनुहुन्थ्यो।
मै थिएँ, मै थिएँ। अनि त्यो खासखुस गरिरहँदाखेरि चाहिँ छक्का पन्जा 1 को सुटिङ भइरहेको थियो।
ए
छक्का पन्जा 1 को सुटिङ भइरहेको थियो। छक्का पन्जा 1 मा चाहिँ जुन राजाको घर छ नि, दिपक दाईको घर चाहिँ, त्यो राजाको घरमा चाहिँ बिहेको सिँगार पटार त्यो बिहे हुन्छ नि उहाँको, प्रियङ्का कार्कीसँग कसमा बिहा हुन्छ?
हजुर, प्रियङ्कैसँग जस्तो लाग्छ एकमा त हो, प्रियङ्कैकै हो।
हो प्रियङ्का, हो प्रियङ्का कार्कीसँग बिहा हुन्छ नि। हो त्यो बिहा हुने सिन त्यतैतिर त्यो खिच्ने बेलातिर चाहिँ एक दिन मेरो ब्रेक थियो कि, मेरो चाहिँ फुर्सद थियो, मेरो सिन थिएन त्यहाँ।
हजुर। ए
दिपक दाईको घर छेउमै, त्यो राजाको घर छेउमा चाहिँ एउटा जँड्याहाले श्रीमतीलाई कुटिरहने के के सिक्वेन्स छ त्यहाँ छक्का पन्जामा, त्यो सिन खिच्ने दिनमा चाहिँ मेरो सिन थिएन। अनि त्यो दिनमा आएर त्यो चाहिँ यता खिचेको हो, त्यो खासखुस खिचेको, त्यो दिन खिचेको, एक दिन फुर्सद थियो त्यही दिन खिचेको चिज हो त्यो।
हजुर, खासखुसको।
अनि त्यसमा चाहिँ खास कथा चाहिँ गाउँतिर ज्याला गर्न जानुपर्ने थियो। अनि ज्याला गर्न आफै जाने बुद्धि छैन नि त। अनि माग्ने बुढा चाहिँ मादल सादल बजाएर रमाइलो गरेर बसिरहेको बेलामा त्यो बिमलीले भित्रबाट आएर तिमीहरूका खुट्टा सुट्टा भाँच्छु, घरमा खानेकुरा छैन, लु जाऊ भनेर भन्नुपर्ने थियो। त्यो भन्नुभन्दा अगाडि त्यत्तिकै त्यो गाइएको गीत हो क्या त्यो।
ए तर त्यो एकदमै हिट भयो होइन?
हजुर, त्यो गीत चाहिँ अब पहिले मैले बाल्यकालमै सुनेको, हाम्रो गाउँतिर गाउने गीत, घाँस काट्न जाँदाखेरि गाउने गीत हुन्छ नि त्यस्तो।
घमेश दुलालले गाएको रहेछ। घमेश दाइले अस्ति एउटा अन्तर्वार्तामा भन्नुभएको रहेछ, मैले त्यो रातो पार्टीमै पढेको थिएँ।
हजुर,
अनि माग्ने बुढाले गाउनु भएको रहेछ, घमेश दुलालको हो, घाट क्षेत्रकै।
त्यो गीत कसको हो खास त्यो? ए हो, ए हो, ए अँ
अनि माग्ने बुढाले गाउनु भएपछि त्यसपछि त्यसलाई रिमेक गरेछ कसले, टिकटकमा अहिले त्यो काभ्रेली सम्धि भन्दै भाइरल भइरहेछ क्या त्यो।
अँ हजुर, ए हजुर हजुर। त्यो चाहिँ मलाई थाहा थिएन कसको गीत। मेरो विचारमा त यो त त्यत्तिकै भनौँ न, त्यसलाई के भन्छ, लोकले आफै गाउँदै, लोकगीत जसले पनि गाउने लोकगीत।
जसले गाउने हो भने बुझ्यो, रेडियो नेपालतिर बस्थ्यो नि त, त्यही भएर होइन।
हजुर हजुर, अब त्यो जसले पनि गाउने गीत हुन्छ नि त्यो, के खास कसैको कपिराइट पनि छैन, त्यस्तै होला भन्ने ठानेको थिएँ मैले।
ए हजुर,
ए उहाँको गीत रहेछ है। के थाहा छ एल्बमको नाम? कति सालतिर गाउनुभएको थाहा छ?
मैले अब धेरै पुरानो 53 कि 54 सालतिर रेकर्ड गरेँ भन्नुभएको थियो दाइले। तर त्यो जस पुरानो गीत, तर तपाईँले बिउताउनु भएको हो भन्ने कुरा आयो।
ए पुरानै हो त्यो। मैले त
मैले अघि त्यही भएर भनेको थिएँ, कुनै कतिपय कुराहरू चाहिँ कालजयी बनाइदिनु भएको छ, तपाईँले रिटर्न गराइदिनु भएको छ, त्यो त उहाँको दाइको लागि त ठुलो कुरा हो नि त होइन।
ए ए हजुर, होइन हामी त्यो बेला बेलामा हामीलाई प्रहसनहरूमा पनि गीतहरू चाहिरहन्छ, काहीँ न काहीँ हामी गाइराखेकै हुन्छौँ नि त, त्यस्तै त्यस्तै भइरहन्छ बेला बेलामा चाहिँ।
ओके, अहिले हजुर चाहिँ पुरानै पहिलाकै घरमा बस्नुहुन्छ कि या घर पनि थप्नुभयो दाइ?
पुरानै त्यही नै हो, एकदम एकदम त्यही नै ठुलो भइरहेछ घर।
त्यही ठाउँ त्यो नै ठुलो भइरहेछ, थप्ने केही सोच्नु भएको छैन दाइ?
के घर त्यस्तो ठुलो घर केही चाहिँदै चाहिँदो रहन्छ, अब के धेरै केही मिठो खान पर्दो रहन्छ होइन। अब पैसा गोजीमा छ भन्दैमा सुनको चामल हुँदो रहन्छ।
हुँदो रहेछ, पैसा पनि सुतेर हेरिहाल्नु भयो अस्ति।
अहिले बुझ्दाखेरि क्या अब चाहिँ त्यो मान्छेको कस्तो हुँदो रहेछ क्या, सोचाइ नै रहेछ सबैभन्दा ठुलो कुरा होइन।
हजुर,
अब नहुँदाखेरि चाहिँ मासु खान पाइएन भन्ने लाग्थ्यो क्या, मासु खान छोडियो अहिले, अब के त नभयो भने त हुने रहेछ भने जस्तो होइन।
मासु खान थाले फेरि रोग लाग्छ अरे। हुन्छ। कति भयो दाइ तपाईँ शाकाहारी भएको?
अब 6-7 वर्ष भयो होला।
7 वर्ष। यो के कारणले
त्यो भनौँ त्यो एउटा कथा छ, यो यति धेरै इन्टरभ्यू दिँदाखेरि पनि त्यो कसैले सोध्नु भएन त्यो ठ्याक्कै चाहिँ कृपालु गौरा दास, मेरो विचारमा उहाँको नाम यही हो।
भनौँ? अब मैले चाहिँ सुन्न खोजेँ दाइ। ए गुरु,
उहाँ एकजना चाहिँ हरे कृष्णको, अब उहाँको ओहदा के हो कति के हो मलाई केही पनि थाहा छैन।
हजुर,
खास चाहिँ पत्री प्रभु लगायत हामी सबै चाहिँ तीर्थ घुम्न गएको थियौँ।
ए हजुर,
उहाँ चाहिँ इन्डियाको मायापुर भन्ने ठाउँमा गएको थियौँ। त्यहाँ जाँदाखेरि चाहिँ पत्री प्रभु भनेको चाहिँ रसियन गुरु होइन, रसियाको नागरिक हो उहाँ, रिटायर्ड आर्मी हो, तर उहाँ चाहिँ यो धर्म कर्ममा प्रचारमा हिँड्नुभएको।
हजुर,
अनि उहाँले चाहिँ त्यहाँ विभिन्न ठाउँमा लगेर यहाँ चाहिँ श्रीकृष्णले यस्तो गर्नुभएको, यहाँ कसले के गर्नुभएको त्यस्तो भनेर त्यो ठाउँहरूको परिचय गराउँदै त्यो ठाउँमा भजन कीर्तन गराउँदै डुलाउँदै गर्नुहुन्थ्यो। अनि जस्तै त्यहाँ अब तपाईँलाई एउटा के भन्छ एउटा गुरुकुल, कस्तो गुरुकुल भने त्यहाँ चाहिँ 4-5 वर्षको बच्चादेखि लिएर अब 30-40 वर्षको मान्छेहरू पनि पढिरहेछन् भने जस्तो त्यो छ।
ए हजुर,
अब त्यहाँ चाहिँ के के हुन्छ भन्दाखेरि त्यहाँ मेसिनबाट मसलाहरू पिँधिँदैन, हातैले त्यो पिन्नुपर्छ, दाउरामै पकाउने हो, तामाको भाँडामै पकाउने हो भने जस्तो त्यो चाहिँ हाम्रो प्राचीन कालमा जे गरिन्थ्यो त्यो सबै चिजहरू गर्ने।
ए हातले पिस्ने हो।
अनि त्यसपछि बिहान 3:30 बजे उहाँहरू उठ्नुहुन्छ।
हजुर
त्यसपछि बिहान मार्सल आर्ट सिक्नेदेखि लिएर नुहाउनेदेखि लिएर ध्यान गर्ने, जप गर्ने, पूजा गर्ने, के के गर्ने पछि त्यसपछि यस्तो त्यस्तो सेड्युलहरू सबै देखाउनुहुन्थ्यो हामीलाई, लगेर ठाउँ ठाउँमा देखाउने यस्तै गर्नुहुन्थ्यो।
हजुर,
अनि यस्तै क्रममा एक ठाउँमा चाहिँ 300वटा जति गाई पालिएको रहेछ।
ए 300वटा।
अनि त्यो गाईलाई चाहिँ घेरेर राखेको क्या जङ्गल जस्तोमा। अनि त्यहाँ गुरुले आएर त्यो गाईको विषयमा बताउनु पऱ्यो नि त होइन। त्यो बताउनलाई गुरु चाहिँ आउनलाई ढिला गरिरहनु भएको छ। त्यो हाम्रो गौरादास, कृपालु गौरादास जो हुनुहुन्छ, उहाँले चाहिँ त्यो स्पिकर बोकेर त्यहाँ पुर्याउने के, सानो यत्रो स्पिकर छ, त्यो स्पिकर लगेर त्यहाँ ठ्याक्क राखिदिएपछि गुरुले आएर त्यहाँ भन्ने क्या त, बोल्ने।
ए बोल्ने, हजुर
अनि गुरु आउन ढिला भएपछि अनि उहाँसँग एकछिन कुरा भयो। अब उहाँको कथा भन्छु मैले।
हजुर।
उहाँले के भन्नुभयो भने उहाँको दाइ चाहिँ इन्सपेक्टर हुनुहुँदो रहेछ यहाँ हाम्रो सेन्ट्रल जेल भन्छ, केन्द्रीय कारागार यो सुन्धारामा उहाँ ड्युटी त्यहाँ रहेछ।
ए केन्द्रीय कारागार, हजुर। ए हजुर।
त्यतिखेर होला त्यो कुरा उहाँले भन्नुभएको। अनि उहाँको डेरा चाहिँ त्रिपुरेश्वरतिर कतै। अनि उहाँ चाहिँ त्यहाँबाट दाइ कहाँ जाँदाखेरि दाइले चाहिँ जिस्काएर ए जोगी आइस भनेर जिस्किने। दाइ चाहिँ त्यो ट्रेडमिलमा दौडिरहनु भएको छ अनि उहाँ त्यहाँ छेउमा बसिरहनु भएको छ होइन।
दौडे। ए
अनि उहाँले तपाईँले दुःख पाउनुभयो दाइ आफैले गर्दा, अब दाइ हो के भन्ने अब भन्ने यस्तो यस्तो भइरहनु चलिरह्यो। अनि उहाँ पसिना पसिना भएपछि ठ्याक्क त्यहाँ छेउमा आएर बसेर ल जोगी भन् तेरो कुरो के हो भनेर पसिना ससिना पुछेर बस्नुभयो अरे। अनि उहाँले के भन्नुभयो अरे भने दाइले दुःख कसरी पाउनुभयो भने एक नम्बरमा पहिला सबभन्दा पहिला पैसा तिर्नुभयो, रक्सी मासु खानुभयो, मजाले लुस्नुभयो, लुसेपछि मोटाउँदै जानुभयो। त्यसपछि तपाईँलाई बिस्तारै बिस्तारै निहुरिन नि असजिलो, बस्न नि असजिलो, जुत्ताको तुना बाँध्न नि असजिलो हुँदै गयो। त्यसपछि तपाईँ डाक्टर कहाँ जानुभयो, दोस्रोचोटि पैसा तिर्नुभयो। डाक्टरलाई साहब मलाई के भयो हेर्नु न, यस्तो यस्तो समस्या, यहाँ भुँडी पनि यता यता बढेर आउने के भएको भनेर भन्नुभयो। भनेपछि डाक्टर साहबले यसो हेरेपछि के कुरा भन्नु थियो र त्यही भन्नुभयो, तपाईँले रक्सी मासु बेस गरी खानुभएछ, अब तपाईँ यो बोसो लाग्यो, अब यसले चाहिँ तपाईँको रोग बढाउँछ, अब तपाईँले के गर्ने भन्दाखेरि एउटा ट्रेडमिल ल्याउने, बिहान बिहान दौडिने भनेर आइडिया दिनुभयो।
दौडिने।
दोस्रोचोटि पैसा तिर्नुभयो। तेस्रोचोटि तपाईँले ट्रेडमिल किन्न जानुभयो, अब यो पैसा बुझाउनु भयो, यो भाँडो लिएर आउनुभयो, अब तपाईँले दौडिरहनु, तेस्रोचोटि पैसा तिरिसक्नुभयो, तपाईँ भुँडी घटे छैन, अब भुँडी घट्नु दौडिनुपर्छ को, तपाईँ आफै होइन।
छैन।
यसको सट्टा तपाईँले गाई पाले भए हुन्थ्यो, गाई पाले भए गौमूत्र औषधि, गाईको दुध औषधि, गाईको घिउ औषधि, गाईको छेउमा बस्नु नै राम्रो, यस्तो यस्तो के के गाईको गुणहरू भन्नुभयो होइन। गाईको भकारो फाल्दा एक्सर्साइज आफै हुने भयो, अलिकति केही घाँस पराल ल्याउनु पर्यो होला, त्यहाँ फेरि तपाईँको मेहनत हुने भयो होइन। यसो गर्नुपर्ने ठाउँ तपाईँ यसो गरेर दुःख पाउनुभयो भनेर भने, यस्तो यस्तो भने भनेर उहाँले त्यो दाईको कुरा सुनाइरहँदाखेरि ढ्याक्क मलाई आयो कि ओहो, यो कुरा त मैले पो बुझ्नुपर्ने कुरा हो। हेर्नुहोस् त, एउटा मान्छेले तिनचोटि पैसा तिरिसक्यो, दुःख आफैले गर्नु बाँकी छ त्यहाँ,
अझ दौडिरहेछ बिहान बिहान, निन्द्रा बिर्सी बिर्सी गरिरहेछ आफ्नै कारणले।
दुःख चाहिँ आफै गरिरहेछ। दुःख पाएको कसो कारणले? आफ्नै कारणले। भनेपछि ए दुःख कहाँबाट आउँदो रहेछ? हामी आफैबाट आउँदो रहेछ। अब यसलाई सच्याउनु पर्छ भनेर अनि त्यहाँबाट मैले आफूले के केसम्म सच्याउन सकिन्छ त्यहाँबाट सबै छोडियो।
हेल्दी बन्न थाल्नुभयो।
अब त्यहाँबाट माछा मासु खाइन्थ्यो त्यो पनि छोडियो, चिया कफी कोल्ड ड्रिङ्क्सहरू पनि छोडियो, बेलुका अन्न खाना पनि छोडियो। अब एउटा अर्को नराम्रो थियो खैनी खाने थियो, त्यो पनि छोडिदिएँ मैले सबै। अब एउटा बाँकी छ लास्ट भनेको कुरा काट्ने बानी, त्यो सुधार्न खोजिरहेको छु, त्यो सक्दै नसकिने छ। साथी साथी जम्मा भयो है, तिनजना जम्मा भएपछि चौथो मान्छेको कुरा काटिहाल्ने, त्यो चाहिँ कम गर्न पाए हुन्थ्यो भन्ने छ।
खालि अरू कुरा गर्ने कि आफ्नै
अरू चाहिँ लगभग
सक्यो। दाइ त्यो जस्तो मासु छोडिसकेपछि लत त लाग्छ नि त होइन? मैले पनि बेला बेला छोड्दै खाँदै छोड्दै खाँदै गरेको भएर बेला बेला लत लाग्छ।
हजुर।
त्यो फेरि त्यो अरूले खाइरहँदाखेरि चाहिँ अब 7 वर्ष भयो त अब त मनै लाग्दैन। त्यो बिचबिचमा त एक दुई समय त खान मन लाग्यो होला नि।
अब अर्को पनि काम लाग्ने कुरा एउटा भन्छु ल, किनभने अब फेरि यो नखानेले चाहिँ यो कुरा गर्दैनन् है, आजीवन नखाने कति छन् कुरा गर्छन् त?
भन्नु न। गर्दैन गर्दैन गर्दैन।
गर्दैनन् नि त। अब किन हामी भड्खालोमा परिसकेको, त्यहाँबाट आएको, त्यता खाल्टो छ है नजा भन्नलाई भन्ने हो कि।
हो।
छोड्ने भन्ने कुरा, लत छोड्ने भन्ने कुरा चाहिँ मैले एक ठाउँमा पढेँ, के रहेछ भन्दा यो चाहिँ चन्द्रमामा रकेट जाने कुरासँग सम्बन्धित रहेछ कि।
ए
मैले पनि त्यो खैनी यो छोड्नुभन्दा पहिलोचोटि चाहिँ एक वर्ष छोडेर खाएको हो कि।
ए अँ
पहिला एक वर्ष छोडिसकेको थिएँ मैले, फेरि नसकेर खाएँ, फेरि यो चाहिँ पछिल्लोचोटि छोडेको अन्तिम।
छोडेर फेरि खानुभयो, अन्तिमै भयो।
त्यसपछि त्यो पढेपछि छोड्न सजिलो भयो क्या। कुनै यदि तपाईँलाई लत छ भने त्यो लत छोड्नेलाई चाहिँ छोड्ने तरिका चाहिँ के छ भने त्यसको फर्मुला एउटा के रहेछ भने चन्द्रमामा रकेट जानेसँग सम्बन्धित रहेछ। जस्तै रकेटमा के हुन्छ, त्यो रकेट के भएर अडिया हुन्छ भने पृथ्वीको गुरुत्वाकर्षणले, ग्राभिटीले त्यसलाई तानिरहेको हुन्छ। त्यो तानेको कारणले त्यो माथि जान सकेको छैन। त्यो ब्ड्याममा पड्किन्छ जब त्यो रकेट एक स्टेप जान्छ।
उठ्छ।
एक स्टेप जाँदाखेरिसम्म पृथ्वीबाट अलिक टाढा गइसक्यो भएर पृथ्वीले अलिक कम तान्छ।
हो।
त्यसपछि फेरि अर्कोचोटि दोस्रोचोटि ब्ड्याममा पड्किन्छ, त्यसपछि अलि कम तान्छ, अलि कम तान्छ, अलि कम अलि कम हुँदै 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 एउटा यस्तो बिन्दुमा पुग्छ, त्यहाँ पुगेपछि पृथ्वीले त्यसलाई तान्नै छोड्छ, त्यो शून्यमा पुग्छ। अब त्यो उतै उतै जान्छ त्यो, होइन। अब त्यो चाहिँ लतमा त्यो कसरी लागु हुँदो रहेछ भने सबैभन्दा हामीलाई गाह्रो कहाँ हुन्छ भने त्यो छोडेको दिनमा कि
त्यो दिन त बेसरी गाह्रो हो।
त्यो दिन चाहिँ छटपट्टि कहाँ राखेँ, के भयो, मलाई खलखल पसिना पनि आउला जस्तो, ढल्छु कि क्या हो, रिङ्गटा लाग्ला जस्तो, त्यो नभए मरेँ जस्तो, यस्तो यस्तो हुन्छ फर्स्टमा चाहिँ। अनि आजको दिन कटाइयो भने अब भोलि अलिक कम गाह्रो, पर्सि अलि कम गाह्रो हुँदै जाँदा कुनै दिन त्यो सम्झिँदै नसम्झिने, होइन। त्यसपछि त्यो छुटकारा हुँदो रहेछ क्या। अब मलाई चाहिँ त्यसले काम गर्यो, अब फेरि कतिजनाले हेरेर गफ दियो यसले, मैले कति ट्राई गर्छु कि भएन भन्नु सक्नुहुन्छ फेरि कसैले, होइन। तर मैले चाहिँ यो फर्मुलाको आधारमा छोडेको।
ओके, यो नि एउटा राम्रो कुरा हो, शिक्षा भयो।
हजुर
माग्ने बुढाले नि नयाँ कुरा त सिकाइदिनु भयो नि त। मैले अस्ति एउटा पोडकास्टै हेरेको थिएँ हजुरको, अनि वर्षा शिवाकोटीसँग, त्यो एकदमै रमाइलो पनि लाग्यो मलाई।
हजुर हजुर हजुर
त तपाईँले भन्नुभएको त्यो छोरी मान्छे चाहिँ मलाई फिलिङ्सै आउँदैन, त्यही भएर छुनालाई नै अब छुना नि डराउँछु म भनेर भन्नुभएको थियो कि होइन।
हजुर
मतलब अब त्यो त एक खालको अर्कै तरिकाले फिल्ममा त देखिन्छ नि होइन, त्यो रियालिटी त्यही हो दाइ।
हजुर कस्तो जस्तै भन्नुहोस् त।
जस्तो तपाईँले त्यहाँ भन्नुभएको विषय चाहिँ जस्तो वर्षा शिवाकोटीले चाहिँ दाइ यसरी समाउनु न भन्दा नि तपाईँले चाहिँ अर्कै तरिका अलिक टाढा होइन भन्ने टाइपले गर्नुहुन्छ।
हजुर हो त्यो चाहिँ यस्तो जस्तो लाग्ने कि अब त्यो वर्षा बहिनीलाई बहिनी भनिराखेको होइन, अब त्यो जस्तो अब त्यसमा चाहिँ अलिकति हात समात्नुपर्ने, किस खानुपर्ने होइन, नाच्दाखेरि कम्मर समात्नुपर्ने, यस्तो किस खाला खाला जस्तो गर्नुपर्ने, अब त्यस्तो विभिन्न ठाउँहरू आउँछ नि त त्यहाँ। त्यस्तो अब फेरि म फेरि त्यो श्रृङ्गार रस त्यति धेरै नगरेको पनि मान्छे भएर नि होला, त्यस्तो लाग्ने।
त्यो चाहिँ लाग्ने होइन। अब फिल्मको कुरा थोरै जोडिहाल्छु। जस्तो तपाईँ जब 6 एकान 6 भनौँ न होइन, छक्क पन्जा भन्दा तपाईँले त 6 एकान 6बाट हजुरहरूको यात्रा सुरु भयो। त्यहाँ एउटा द्वन्द्वकालीन घटना थियो, तपाईँ अझ माओवादी हुनुहुन्थ्यो जस्तो लाग्छ होइन, वडा नम्बर 6 है, त्यसपछि पो 6 एकान 6 हो त सुरु।
हजुर त्यो वडा नम्बर 6 त्यो चाहिँ अर्को चाहिँ होइन, 6 एकान 6 चाहिँ सुरु हो।
वडा नम्बर 6मा चाहिँ
खास मेरो पहिलो फिल्म चाहिँ नि दौड हो, 6 एकान 6 चाहिँ दोस्रो हो, तेस्रो चाहिँ वडा नम्बर 6।
ए दोस्रो भयो, तेस्रो चाहिँ वडा नम्बर 6, वडा नम्बर 6 चाहिँ अहिले ब्लास्ट भयो जस्तो लाग्यो होइन। त्यसो भए
होइन, वडा नम्बर 6 को पनि चलेको एकदम राम्रो, तर त्यो बेला के भयो भने नाकाबन्दी थियो, हलभरि दर्शक हुँदा नि पार्किङमा चाहिँ एउटा पनि गाडी बाइक केही हुन्थेन कि, किन पेट्रोल डिजेल केही थिएन, हिँडेर आउनुहुन्थ्यो।
थिएन, हिँड्दै जान्थ्यो हो। त्यस्तो बेलामा पनि हेरेको फिल्म हो नि त। त्यो मैले भन्न खोजेँ त्यो एउटा घटनासँग सम्बन्धित फिल्म थियो, तर कतिपयले चाहिँ तपाईँलाई माग्ने बुढा चाहिँ माओवादी रहेछ भनेर नि भने नि त होइन।
हजुर हो हो हो
तपाईँले त्यो ट्याग चाहिँ कति समयसम्म भेट्नुभयो
होइन, त्यो मलाई चाहिँ थाहा भएन फेरि क्या कस्तो हुन्छ त्यो बाहिर बाहिर भनिने कुरा हो नि त, भनिने कुरा हो नि त।
थाहा भएन? बाहिर बाहिर चाहिँ भन्थे कि
जस्तो कति मान्छेले माग्ने बुढो पश्चिमकै हो अरे भन्छन् होइन, कति मान्छेले चाहिँ अब त्यो मैले बाजा बजाउने गरेँ नि त्यो
हो,
3मा छक्का पन्जा बाजा बजाउने त्यो म स्कुलको चाहिँ पाले पनि थिएँ, त्यो थिएँ भनेपछि अब कति मान्छेले चाहिँ ऊ चाहिँ त्यो बाजा बजाउने त्यही समुदायको मान्छे हो भन्ने पनि बुझे।
तिनमा त बाजै बजाएर गर्नु रोलै थियो। ए दलित समुदायको मान्छे।
फेरि यहाँ शब्द पनि चुज गरेर भन्नुपर्छ क्या, फ्याट्ट के भन्न हुने के नहुने भन्ने छ नि त्यहाँनिर। त्यो एकदम बहुत हामी एकदम डराउँछौँ कि बोल्नलाई कि जे कुरा पनि, अनि हो त्यस्तो पनि भन्ने हुन्छ। अब त्यो अनेक कोही मान्छेले चाहिँ मलाई नुवाकोटको पनि भनेर गेस गर्छन् कहिले, त्यस्तो त्यस्तो आफ्नो आफ्नो
ओके, त्यो मान्छेहरूको फरक फरक गेस।
फरक फरक बाहिर बाहिर भन्ने कुरा। अब कोहीले माओवादी पनि भने होला, कसैले के पनि भने होला।
तर जे भयो भने तपाईँको परिचय एउटै हो, त्यो चाहिँ माग्ने बुढै भयो होइन।
हजुर हजुर हजुर
परिचय पनि फेरिएन, कतिपयको कलाकारहरूको चाहिँ नाम फेरिन्छ नि, जस्तो राजेश हमालको नाम हामीले सयौँ देख्यौँ चलचित्रमा नि, तपाईँको चाहिँ एउटै नाम सबै चलचित्रमा किन दाइ?
हजुर हजुर। खै अब यो दर्शकले दिएको माया पनि हो, अब प्रड्युसर डाइरेक्टरहरूले अनुसार पनि हो, अब उहाँहरूले त्यही राखौँ भन्नुहुन्छ, त्यसैले चलिराखेको छ।
हजुर, चलिरहेछ।
हजुर
तपाईँ कहिले त्यो अहिले जस्तो सुटिङमा जस्तै या गीतमा नक्कली पैसामा भयो भने त सुत्नु भएको छ नि त्यहाँ त, त्यसरी सपना कहिले त्यसरी देख्नुभयो त?
हजुर हजुर, कहिले पनि कहिले देखेन हजुर।
कहिले देखिएन होइन? त्यो कसैले त्यो कसैको जिन्दगीको परिकल्पना होला त, त्यो पैसामा त्यसरी सोच्छन् होला तपाईँ सक्ला है?
त्यो हुनसक्ला, त्यस्तो मैले कति भिडियोहरू चाहिँ देखाएको छु। फेरि मैले यो टिकटकतिर पनि कहिलेकाहीँ मान्छेहरूले हाल्नुहुन्छ, मेरो विचारमा जग्गा सग्गा पास गर्ने बेला अथवा केही गर्ने बेला उहाँहरूसँग धेरै पैसा हुनुहुन्छ होला, त्यो पैसाहरू देखाउनुहुन्छ कहिलेकाहीँ।
ओहो, निकालेर ल्याएर होइन होला, तर जस त्यस्तो देखिन्छ, तर तपाईँले रियालिटीमा त्यो सपनामा पनि नदेखेको कुरा होइन।
के होला अब के के सन्दर्भमा उहाँहरूले ल्याएको होला नि, त्यसो देखिन्छ। मैले देखेको छैन
त्यो होला जस्तो लाग्छ कहिले कल्पना गर्दा चाहिँ, त्यति पैसा तपाईँको होला जस्तो लाग्छ,
त्यस्तो त मैले सोचेको छैन।
सोचेको छैन?
त्यो के भन्ने, यो पैसा भन्ने चिज पनि अब यो त्यति धेरै पनि नचाहिने पनि रहेछ फेरि।
तपाईँले बुझिसक्नुभयो नि, तपाईँ अलि आध्यात्मिकतिर गइसक्नुभयो, अब माछा मासु छोड्नुभयो, सबै चिज छोड्नुभयो, धर्मको विषयमा अझै बढी पढ्न थाल्नुभयो।
त्यो गएको भएर होला सायद है।
यो धर्मसँग चाहिँ अझ तपाईँ कनेक्ट भएको चाहिँ एक समय तपाईँ डिप्रेसनमा जानुभयो, त्यसपछि तपाईँ अलि बढी त्यतातिर जानुभएको भन्ने कुरा थियो हो।
हजुर, हो हो हो,
त्यो कति समय थियो दाइ त्यो तपाईँले डिप्रेसन खेप्नु परेको?
म 1.5 वर्ष थियो होला।
1.5 वर्ष है।
हजुर
धेरै व्यक्तिहरू चाहिँ मैले देखेको छु बाँचुन्जेल डिप्रेसनको दबाई खाएको पनि देखेको छु होइन।
हजुर हजुर
तपाईँ त्यो 1.5 वर्षमै तपाईँ यसरी रिकभर हुनुभयो कि होइन, न दबाई चाहियो न केही चाहियो होइन, अहिले मजाले।
हजुर, होइन दबाई खाएको मैले, अहिले चाहिँ परेन अहिले।
अहिले त परेन नि त होइन, मतलब मैले भन्न खोजेको कोही त बाँचुन्जेल खाएको पनि देखेको छु क्या मैले डिप्रेसनको, मतलब त्यो रिकभर चाहिँ त्यो शक्ति पनि रहेछ होइन दाइ,
हजुर हजुर, हो, त्यो सबै दर्शकहरूले गराउनु भएको हो। त्यसपछि छक्का पन्जा 1 हिट भयो, 2 हिट भयो, 3 हिट भयो, हुँदै गयो।
त्यो मनोबलै बढाइदियो होइन दाइ।
दर्शकहरू मनोबलै बढाइदिनु भयो, दर्शकहरूले नै के गरिदिनु भयो, सबै राम्रो भयो।
त्यो गाली, अब त गालीको नि मतलब हुँदैन होला दाइ, कहिलेकाहीँ आइदिन्छ नि कुनै कुराहरूले, हुँदैन होइन।
हुँदैन हुँदैन हुँदैन, त्यो आशीर्वादै हो। गाली त्यसलाई यस्तो रहेछ, गाली चाहिँ कस्तो हुँदो रहेछ भने हामीले त्यसलाई सम्झ्यौँ भने गाली हो। जस्तै उदाहरणको लागि एउटा मैले एउटा खाली पानामा एउटा मैले फुलको चित्र बनाएर देखाएँ भने यो के हो भनेर देखाएँ भने तपाईँले फुल भन्नुहुन्छ नि, तर त्यहाँ त्यत्रो खाली कागजको चाहिँ कुरै गर्नुहुन्न नि,
हजुर हजुर, फुल भन्छ, खाली कागजमा फुल भन्दैन नि त,
भन्नुहुन्न। अथवा त्यो पर्सेन्टको आधारमा त त्यो खाली कागज धेरै छ नि, फुल त सानो छेउमा होला किन भने जस्तै अब हामी चाहिँ त्यो एउटा सानो गाली कसैले गर्यो भने त्यो एकदम पिरो लिएर त्यो चाहिँ एकदम ध्यान दिएर त्यसको जवाफ दिएर किन भनिस् के भन्नेमा लाग्दो रहेछौँ कि त्यो चाहिँ हामी आफै आफै नै हाम्रै कमजोरी रहेछ कि त्यो मेरो विचारमा चाहिँ।
ठुलो छ नि।
अब मैले अहिले के रूपमा बुझ्छु भने त्यो आशीर्वाद हो। कति गालीहरू त यसो गर यसो गरे भए हुन्थ्यो भन्नु त्यो त माया हो नि त, कोही थाहै नभए मान्छेलाई कसले भन्छ र?
हो। त्यो समय चाहिँ मेरी बासे छोडेपछिको घटना थियो दाइ डिप्रेसन,
हो
ठ्याक्कै किन त्यो के त्यस्तो आइलाग्यो दाइ?
त्यो होइन, म बिरामी भएँ बिचमा, त्यसमा मेरो चाहिँ आन्द्रामा चाहिँ अल्सर भएर त्यो एक्सरे हेर्दाखेरि चाहिँ प्वाल प्वाल जस्तो त्यो त्यसमा थियो।
ए ल,
अनि तर ठ्याक्क त्यही घटना चाहिँ मेरो सानो मम्मी पनि त्यसरी बित्नु भएको थियो कि
ए तपाईँले धेरै सोच्न थाल्नुभयो त्यहाँ।
त्यो भयो। अनि मलाई 20 दिन 1 महिनाको औषध दिनुभएको थियो। अनि त्यस पछाडि मलाई एकदम गाह्रो भएपछि 20 दिनमै मेरो बुढीले चाहिँ अस्पताल फेरि लिएर आइन् क्या। अनि मलाई झन् गाह्रो भयो, औषधिले पनि काम गरेन, एकदम पेट दुख्ने एकदम के हुँदै गयो भरे भन्दाखेरि चाहिँ अनि त्यो चाहिँ डिप्रेसन भेटिसकेको छ भनेर भन्नुभयो।
त्यो त्यही दिनले त्यही घटनापछि आन्ध्राकै घटनाको
त्यस्तै आन्ध्राकै घटनापछि होइन, आन्ध्राको पछि चाहिँ मलाई 1 महिनाको औषध दिनुभएको थियो।
त्यो एक महिनाको औषधिले तपाईँले ठिक भएन,
तर म 20 दिनमै फेरि अस्पताल लिएर आएँ।
किनभने तपाईँले आफ्नै सानियामा सम्झिराख्नु भयो खालि।
त्यही सम्झिराखेँ, अब यति नै रहेछ, यो अवार्डहरू यति नै रहेछ, यो यति रहेछ, अब मायाको चिनो पनि फलानु ठाउँबाट ल्याएको यस्तो, यो यस्तो यति रहेछ, कलाकारिता गर्नु पनि म छोटो आएको रहेछु, यस्तै यस्तै खालको मात्रै विचार आउने।
ए त्यो भएपछि ठ्याक्कै मनोबल अर्को भइदियो होइन, तपाईँको सोच फेरियो र चेक गर्दा तपाईँले डिप्रेसन भने।
हजुर,
तपाईँले पछि भन्नुभएको थियो एउटा अन्तर्वार्तामा, म त कहिले भुइँ पुरै घरै घुमेँ जस्तो नि देखेँ, अनि त्यस्तो त्यस्तो नै हुन्थ्यो दाइ।
हजुर, त्यस्तोहरू हुने, गाडीहरूले मलाई लाग्छ कि जस्तो लाग्ने, एक्सिडेन्ट हुन्छ कि जस्तो लाग्ने, अब त्यस्तोहरू हुन्थ्यो। भलै मैले यो उसमा कुरा गर्न छोडेँ किनभने म यसको प्रवक्ता जस्तो सबैजनाले त्यो मानसिक के दिवसको दिनमा पनि मलाई नै बोलाउने, अर्को के पनि गर्ने, अब मेरो पेसा के हो भन्ने कन्फ्युज भयो।
हजुर।
मैले यसमा कुरै गर्न छोडिदिनुहोस् मैले।
ए बिचमा त्यसरी बोलाउनु थाल्यो दाइ। ए भनेको त्यो हस्पिटलतिर नै बोलाउनु थाल्ने, त्यो कुनै कार्यक्रमहरू पऱ्यो भने पनि तपाईँलाई पो बोलाउनु थाल्यो प्रशिक्षण दिनलाई, किन तपाईँ रिकभर हुनुभयो।
हजुर हजुर,
फेरि तपाईँको काम चाहिँ अब यता व्यस्त छ र बिर्से
मेरो काम त हँसाउने काम छ नि त, त्यसले गर्दा।
मान्छेले यतातिर बढी होइन। मैले यो किन जोडेको भने मान्छे चेन्ज हुन चाह्यो भने आँट गऱ्यो भने जस्तो चिजबाट नै आँटेर चाहिँ सक्सेस हुँदो रहेछ भन्ने।
हजुर
जस्तो माछा मासु यत्रो चिज छोड्न सक्नुभयो होइन, मान्छे यो त बच्चादेखि जन्मिएपछि खुवाउने कुरा अरे कि मिल्यो नि 6 महिनापछि चाहिँ खुवाउने कि त मिल्यो नि मासु नै खुवाइदिने भन्छ नि चोखो बनाउनलाई, अनि त्यो चलन हुन्छ।
हजुर
तर त्यो चिजलाई तपाईँले त्याग्न सक्नुभयो, जिन्दगीका हरेक कुरा पढेर आज यहाँ पुग्नुभयो भनौँ न, पढेर पनि पुग्नुभयो।
हजुर।
मैले अघि भनिसकेँ मेरी भाषा जस्तो टेलिसिरियललाई यो ठाउँमा पुर्याउनु भयो। अब अहिले तपाईँको चलचित्र माग्ने राजा तयारी हुँदै गर्दा होइन, केही समय तपाईँले अलिक बढी चलचित्रका लागि समय खर्चिनु भयो र अहिले प्रचार प्रसारको लागि समय खर्चिनु परेको छ होइन। यो अलिकति जस्तो मेरी भाषै भयो भने चाहिँ अर्को हप्ता आइहाल्छ भन्ने चाहिँ मतलबै हुँदैन। जस्तो चलचित्रमा चाहिँ अलिक बढी समय दिनुपर्ने, एउटै चलचित्रको लागि त्यस्तै परे 5-6 महिना समय दिनुपर्ने, त्यसले चाहिँ कतिको असर पर्छ त?
त्यसले असर दर्शकहरूलाई चाहिँ धेरै नै असर पर्छ। दर्शकहरूलाई चाहिँ छिटो छिटो कन्टेन्ट आइदिए हुन्थ्यो भन्ने हुन्छ होला होइन। तर अब यो के हुन्छ भने त्यसको चाहिँ अब बेस्ट चिज निकाल्नलाई अब लोकेसन राम्रोसँग खोज्नुपर्ने, कस्टमरहरू खोज्नुपर्ने, ठुलो टिम हुने, परिचालन गर्न गाह्रो हुने, त्यसपछि अब त्यसको प्रोसेसिङहरू पनि लामो हुने, एडिटिङ, कलरिङ अनेक होइन, म्युजिकहरू गर्दाखेरि अब त्यत्रो टाइम लागिहाल्छ। सुटिङ नै लगभग चाहिँ अब सालाखाला 50 दिन जति सुटिङै हुन्छ भनौँ न एभरेजमा हुन्छ भनेपछि समय त लाग्ने नै भयो।
50 दिन है। ओके, तपाईँले त्यो बिचमा 2-3 वटा सिरियल पनि ल्याइरहनु भएको थियो कि आफ्नो नभए नि अरूको पनि प्रड्युस गरिरहनु भएको थियो। खासखुस त रोकिहाल्नुभयो।
62मा रोक्यो।
त्यसपछि हाम्रो अर्को एउटा एकदमै पपुलर भयो उकुस मुकुस, एकदमै पपुलर भएको थियो, त्यसलाई पनि बिचमा रोक्नु भयो होइन।
उकुस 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 मुकुस हो हो।
जस्तो यो औपचारिक रूपमा नै अरूको सिरियलहरूलाई चाहिँ निरन्तरता नदिनु भएको हो क्या?
होइन होइन, यस्तो हुन्छ। त्यसमा चाहिँ कस्तो भने फुर्सद फुर्सदमा गरेँ नि कि, जस्तो एउटा फिल्म गऱ्यो अनि अब खाली समय के गर्ने त भन्दाखेरि अब आफ्नै च्यानल छ, अब एउटा केही गरौँ भन्ने हुन्छ, अरूको केही किनेर हालौँ, आफ्नो पनि केही बनाऊँ भन्ने हुन्छ।
हजुर,
बनाउँदै गयो, बिचमा गएपछि ल अब फिल्म गर्ने फेरि भनेपछि अब समय हुन्, त्यो फेरि त्यहाँ छोडिदियो, फेरि त्यता गयो, त्यस्तो हुँदो रहेछ।
यतातिर गइन्छ। राम्रो भएको थियो नि त होइन, आमा अग्नि कुमारी, त्यो तपाईँको आफ्नै होइन आमाको नाममा त्यो एकदमै राम्रो ग्रो भइरहेको बेलामा बिचमा फ्याट्ट उकुस मुकुसले एकदम झन् राम्रो भइरहेको थियो।
हजुर, आमा अग्नि कुमारी मिडिया, हजुर, मेरो आमाको नामको, हजुर हजुर हजुर। त्यो नेपालको सायद टेलिफिल्मको चाहिँ सबैभन्दा बढी भ्यू एकदम त्यस्तो एक महिना कति त ट्रेन्डिङमै बस्यो होला सायद भिडियोहरू।
पहिलो होला है हेरेको। त त्यो त मलाई लाग्छ त्यो एउटा सानो बाबुले गरेको एक्टिङ, त्यस्तो बाल कलाकारै मैले जिन्दगीमा देखाएको छैन कि।
त्यो बाबु फेरि एकदमै इमान्दार, सोहन थापा,
अब त ठुलो भइसक्यो होला बाबु।
ठुलो भइसक्यो भनेको 12 वर्ष जति भयो होला। अनि सबैलाई आदर गर्ने, सत्कार गर्ने, त्यो एउटा अचम्मको गुण लिएर जन्मेको के
त्यो रियलमै उनीभित्र त्यो क्षमता छ है एक्टिङ।
त्यस्तो खालको छ।
हेर्नु न
अनि सिक्न खोज्ने त्यस्तो खालको। अब
तपाईँले नै एक दुईचोटि त त्यो ऊ नै गर्नुभयो होला होइन त्यो सुरुवात?
त्यो बाबु चाहिँ बस्ने मेरो घरको अगाडिपट्टि हो, पहिले पनि अहिले पनि त्यहीँ त्यतातिर बस्ने हो।
अहिले पनि? अहिले ए
खालि यो पढाइको कारणले अब म गाली पनि गरिरहेको हुन्छु, पहिलो प्राथमिकतामा पढाइ हुनुपर्छ भन्ने हुन्छु, कलाकार त पछि पनि भन्न मिलिहाल्छ नि
पढाइ, तर उनको लाइफ त बन्यो त्यो कारणले कहाँ पुग्यो हेर्नु त ल त्यो हाइट।
लाइफमा। हजुर
मैले तपाईँले भन्नुभयो अहिले पनि सबभन्दा बढी भ्युज गएको त्यो सिरियल होला, त्यो नै होला होइन, एउटा भागै गएको, त्यसपछि त सबै भाग गएको थियो कि, तर बिचमा गएर के भयो भयो हामीले चाहिँ
हजुर, त्यसमा पर्छ 95 लाख कि कति त त्यो सुरुमै एउटै भएको त्यो। हजुर हजुर, 1 करोड जति गयो होला अहिले भनौँ न।
त्यसको अपेक्षा चाहिँ दर्शकले धेरै गरेका थिए, किनकि त्यो सिरिजको कथा चाहिँ सायद त्यस्तो भास्ट कथा सिरियल बन्दैन जस्तो लाग्छ मलाई होइन।
त्यसको गहिराइमा गएर फेरि यस्तो, फेरि मेरो कस्तो फुर्सदको बेला पऱ्यो भने त्यो लकडाउन भएर केही काम पनि भइरहेको थिएन, के धादिङतिर गएर त्यो गल्छीतिर गएर फुर्सदमा त्यो एक भाग नै 6 दिन लगाएर खिचेको।
हेर्नु त कथा कस्तो थियो एउटा। ए अँ त्यो पहिलो भाग त्यो जुन 1 करोड गयो।
त्यहीँ त्यो 11 छ नि, भाग 11, उकुस मुकुस भाग 11, त्यतै बस्ने, खाना खाने, बस्ने।
हजुर।
यता काठमाडौँ पनि आउनु दिन्छ कि दिँदैन थाहा छैन, लकडाउन छ।
अब त तर त्यो त त्यसले साँच्चीकै एउटा राम्रो कलाकार चाहिँ जन्माएको हो उकुस मुकुसले जस्तो लाग्छ।
हजुर हजुर, त्यसको चाहिँ नकुल भट्टराई भन्ने एकजना निर्माता हुनुहुन्छ त्यसको।
को को कहाँ कहाँ पुग्नुभयो। हजुर हजुर।
त्यो उहाँ चाहिँ एकदम उहाँको पनि पागलपन गरेर देखाउँछु टाइपको एकदमै त्यसमा। अनि अब वेदना दिलीप होइन, दिलीप तामाङ, वेदना राई।
दिलीप तामाङ हो।
वेदना राई त अहिले अब दर्शकलाई पनि थाहा छैन, कतिलाई थाहा छैन होला, वेदना राई भनेको जुन त्यो उकुस मुकुसमा मैना भएर खेल्ने सबैले मन पराउनु भएको पात्र चाहिँ अहिले चाहिँ मण्डला थिएटरमा एउटा नाम चलेको निर्देशकको रूपमा नाटकको निर्देशक भएर काम गरिरहनु भएको छ मण्डला थिएटरमा।
ए मण्डलामा।
हजुर, उहाँ चाहिँ अब उहाँ आफै निर्देशक हुनुभयो उहाँ।
तर मलाई नै शङ्का लागेको थियो, उहाँहरू त राम्रो थिएटर आर्टिस्ट हो जस्तो लाग्थ्यो त्यहाँ होइन, जसरी उहाँहरू देखिनु भएको थियो।
हो,
त्यसको निरन्तरता के सोच्नु भएको छ?
समय नै हुँदैन यस्तो के अब भयो भने गर्नु पर्ला पछि।
तर त्यस्तै खालको सिरियल चाहिँ बन्नुपर्छ जस्तो लाग्छ नेपाली समाजमा होइन।
हजुर हजुर, फुर्सद भयो भने बनाउँछु म।
मेरी बासे पछिको सायद माग्ने बुढाको फेरि ब्याक भयो भने चाहिँ त्यहाँ देखिन्छ होइन।
हजुर
ओके, अब म थोरै तपाईँको पारिवारिक जीवनमा जोडिन्छु।
हजुर
अहिले तपाईँ एउटा छोरा,
हजुर, एक छोराछोरी भाउजू।
भाउजू भयो भने भाउजू, छोरी पनि हुनुहुन्छ है।
हजुर हजुर।
तर छोरी हामीले त्यति कहीँ देख्दै देखिएन है, कतै पनि देखिएको छैन होइन।
छोरीलाई चाहिँ मिडियामा आउन इन्ट्रेस्ट छैन, अनि फोटोसोटो हालेको नि मन नपराउने।
ए फोटो पनि अहिलेसम्म हालेको छैन?
त्यो कस्तो भने उनलाई चाहिँ त्यो नलाग्ने कि, जस्तो अब उनले एकचोटि 4वटा मेडल जितेर ल्याएको थिइन् दौडमा, चेसमा, कोरियोग्राफमा, के के केमा जितेर ल्याएको थियो।
ए अँ हजुर,
अनि त्यो फोटो हाल्दाखेरि पनि त्यो डिलिट गरिदिने कि आएर रिसाएर, त्यस्तो गर्नु हुँदैन, मान्छेलाई देखाउनु हुँदैन, आफू काम पो गर्नुपर्छ, यस्तो यस्तो खालको मिडियामा आउनै नचाहने त्यस्तो
ला मतलब कलाकार बन्ने लक्षण पनि उहाँमा छैन
छैन। पछि त बन्न नि सक्छ कि, अब अहिलेलाई छैन।
अहिले छैन। कति पढ्नुहुन्छ?
अहिले ब्याचलर फर्स्ट इयर भनौँ।
बाबु त फिल्ममा आइसक्नु भयो होइन, अब रेगुलर हो उहाँको चाहिँ
हजुर हजुर हजुर। अब हेरौँ, अहिले उद्देश्य त्यही नै राखेको छ, रेगुलरै आउने उद्देश्य छ।
के आमा अग्नि कुमारीलाई ग्रो गर्ने भनेर उहाँलाई
होइन त्यो छैन, अहिले त्यही होस्टेल 3 मा खेलेको।
हजुर
अब त्यसपछि अब अर्को चलचित्रको पर्खाइमै हो, बडी सडी बनाउने, के गर्ने, जिम जाने, यो त्यो गर्ने, मार्सल आर्टहरू सिक्ने, के त्यसको लागि आवश्यक तयारी भइरहेछ।
हजुर हजुर, स्क्रिप्टहरू पढिरहनु भएको छ भनेको चलचित्रमै उहाँको निरन्तरता रहने भयो।
हजुर हजुर, चलचित्रमै इच्छा छ, इच्छा छ।
छोरालाई अझै तपाईँले अगाडि बढाउने कोसिस गरिरहनु भएको छ, तर छोराभन्दा बाउ हिरो भयो हुनाले अहिले त्यति टेन्सन छैन जस्तो लाग्छ पारिवारिक रूपमा चाहिँ होइन।
हजुर, छोरालाई बढाउन पनि फेरि यस्तो छ मेरो चाहिँ, मैले पुस गर्ने भन्ने मेरो छैन, छोराले जति इच्छा गर्ने हो ठिक छ मात्रै भन्ने हो, किनभने आफैलाई छोरालाई बढ्न दिनु पऱ्यो नि।
त्यति।
हजुर
भाउजूको त सकिगुनी बन्द भइहाल्यो होइन, उहाँ लामो समय सकिगुनीमै खेलिरहनु भएको थियो।
हजुर।
त्यसपछि चाहिँ भाउजूको चाहिँ के योजना?
भाउजूको अस्ति चाहिँ करिब करिब 25-26 दिनको एउटा नाटक चन्द्रेलाई कसले मार्यो भन्ने मण्डला थिएटरमै त्यो नाटक सकियो। अब अहिले चाहिँ हाम्रो सिद्धार्थ पुडासैनीले एउटा सिरिज के बनाउँदै हुनुहुन्छ, जोडी नम्बर 1 के भन्ने, त्यसमा चाहिँ
ए कमेडीमै,
कमेडी होइन होला सिरिजमा, त्यसमा काम गर्दैछु।
सिरिजमा, ए वेब सिरिजमा। ए पहिला जस्तो अब सकिगुनीमा नदेखिने देखियो होइन,
सकेगोलीमा चाहिँ खै सुरु भएको छैन अहिले, के छ।
क्लोजै गरे भन्ने सुनेको थिएँ मैले होइन।
हजुर
त्यो नै एउटा राम्रो सिरियल।
हजुर
ओके, जे होस् परिवार लगभग लगभग छोरी बाहेक सबै कलाकार हुनुहुन्छ।
हजुर।
मम्मीको त्यस्तो के चाहना थियो बाबाको तपाईँहरूलाई कलाकार बन्नु
मेरो मम्मीको बाबाको थिएन, हामीलाई केही थाहै थिएन, कलाकार कस्तो हुन्छ थाहा थिएन त्यतिखेर, अब त्यतिखेर जीविकापार्जन गर्न काठमाडौँ आएको, गर्दा गर्दा भइयो भनौँ न।
थिएन है? थाहा थिएन है। तपाईँ जस्तो कहिलेकाहीँ अब त तपाईँको सबै कुरा पुरा भइसक्यो नि त होइन, सफलता पनि माथि पुगिसक्यो, अरू कोही हुन्छ नि यो चिज चाहिँ मैले परिवारलाई देखाउन पाए भए, बुवा आमालाई देखाउन पाए भए हुन्थ्यो कि भन्ने त्यस्तो हुन्छ अहिले?
त्यस्तोहरू हुन्छ, मम्मी नबित्नु भयो भए अब अलिक फरक हुन्थ्यो होला भन्ने हुन्छ।
जस मम्मीलाई चाहिँ देखाउन मन लाग्छ होइन, किनभने आज यति धेरै सक्सेस हुनुहुन्छ, तपाईँको नाम सम्भवतः यो संसारमा नलिने, यो अझ नेपाली इन्डस्ट्रीमा नचिन्ने र नलिने कमै हुनुहुन्छ होइन, त्यो ठाउँमा तपाईँ पुग्नु भएको छ।
हजुर।
यो अलिकति सबै चिज हुँदा हुँदैन परिवार चाहिँ गहन विषय नै हुन्छ होइन।
होइन, भगवान्ले अब त्यसरी म फेरि माथि पुगेँ त्यस्तो पनि नभनौँ होइन, किनभने अब गर्दैछु, सङ्घर्षमै छु म पनि। भगवान्ले कस्तो गरिदिएको हुँदो रहेछ भने मान्छेमा केही न केही चिज कमी गरिदिया हुँदो रहेछ क्या। यो दिएको छ मान्छेलाई, त्यो दिया छैन, यस्तो दिया छ उस्तो दिया छैन, होइन। प्रायः चाहिँ अब सबैलाई हेर्दाखेरि त्यस्तो देखिन्छ कि कसैलाई के दिया छ, कसैलाई एउटा कमी दिया छ, कसैलाई अर्को थोक दिया छ, अर्को थोक कमी दिया छ। भगवान्ले सायद यो संसारको नियम यस्तो है, बुझिराख, तिमी चाहिँ पर्फेक्ट मान्छे होइनौ भनेर त्यो चाहिँ सिकाउनको लागि, शिक्षा दिनको लागि त्यस्तो गरे हो कि जस्तो लाग्छ। अब कसै न कसैमा केही न केही कमी दिएकै हुन्छ।
देखे हुन्छ।
हजुर।
तपाईँले धुर्मुसलाई मामा भन्नुहुन्छ होइन, भान्जा?
भान्जा
ए तपाईँलाई चाहिँ मामा भन्नुहुन्छ धुर्मुस।
होइन, उहाँले नि भान्जै भन्ने हो।
ए भान्जै भान्जा हो? यो कस्तो सम्बन्ध हो है यो भान्जा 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 मामा भान्जा भए पो हुन्थ्यो, तर दुइटैले भान्जा भन्ने।
त्यस्तै हो, त्यस्तै भान्जा भान्जै भन्ने हो सबै। धेरै भान्जा। विल्सन चाहिँ विल्सनले काका भन्ने, मैले भान्जा भन्ने।
विल्सन चाहिँ तपाईँको काका काका भयो?
होइन, विल्सनले चाहिँ काका भन्ने मलाई, मैले चाहिँ विल्सनलाई भान्जा भन्ने।
ए, विल्सन नै भान्जा तपाईँको?
धेरै त भान्जै हुनुहुन्छ इन्डस्ट्रीमा पनि, कति भान्जै हुनुहुन्छ मेरो, सबैले मामा भन्नुहुन्छ।
अब जस्तो धुर्मुसले अहिले त बिचमा कमब्याक गराउने प्रयत्न गरिरहनु भएको छ, कहिले म्युजिक भिडियोमा फ्याट्टा आउनुहुन्छ, फेरि रोकिनुहुन्छ, कहिले चलचित्र नै बनाउनु भयो, राम्रै भयो भनौँ न उहाँको चलचित्र पनि।
हजुर,
तर एक हदसम्म जस्तो तपाईँ सँगै आएको, तपाईँ आज चलचित्रमा एकलौटी राज गरिरहनु भएको छ होइन, तपाईँलाई खोजिरहेको हुन्छ, जति पनि लगानी गर्न प्रड्युसरहरू तयार हुनुहुन्छ होइन, त्यो अवस्थामा पुग्दै गर्दा धुर्मुसको बिचमा यो एउटा सामाजिक कामले ब्याक हुँदै गर्दा तपाईँले होइन चलचित्रमा आउनु बरु छोडिदिनुहोस् त्यतातिर भनेर कहिले फोर्स गर्नुभयो?
मेरो पहिलेदेखि विचारै त्यही नै थियो। त्यतिखेर पनि उहाँको एकदमै उहाँले गरेका कामहरू र यो पछिल्लो चरणमा उहाँले अलिकति अलिकति आलोचनाहरू खेप्नुभयो यो रङ्गशालामा आइपुग्दाखेरि।
हो।
तर त्योभन्दा अगाडिकाहरूमा वाही वाही नै भइराख्दाखेरि पनि मैले अब यता हिँडेर हुँदैन होला, तपाईँ क्षमता भएको मान्छे, तपाईँ आउनुपर्छ, कलाकारितै गर्नुपर्छ भन्ने मेरो सुझाव त्यही नै थियो। अहिले पनि त्यही नै छ।
तपाईँले जस पहिला
हाम्रो भेटघाट भइरहेको हुन्छ, अस्ति मात्रै पनि मैले त्यही नै कुरा भनिरहेको हुन्छु।
तपाईँले गीतै सेयर गर्नुभएको थियो, मैले याद गरिरहेको थिएँ अस्ति पनि धुर्मुसले खेलेको।
हजुर हजुर हजुर, अब त्यो सकभर राम्रो होस् भन्ने नै छ, मैले पनि सपोर्टै गरिरहेको हुन्छु। तर अब कति कहिलेसम्म होला नि, एउटा समय आएपछि फेरि राम्रो।
एउटा समय अब हामीले त समाचार गाउँमा पढ्थ्यौँ, भर्खर भर्खर पत्रिकाहरू गाउँतिर पुग्थ्यो, पत्रिकामा आउँथ्यो धुर्मुस र माग्ने बुढाको चाहिँ मेरी भाषामै हुँदाहुँदै बोलचाल बन्द भयो भनेर पत्रिकाले फ्रन्ट पेजमा लेख्थ्यो कि हामीलाई इन्ट्रेस्टिङ लाग्थ्यो नि त, किन बोलेन होला यस्तो राम्रो, मेरी भाषामा सँगै देखिन्छन् तर बोलेन भन्छ, के भने होला भन्ने लाग्थ्यो।
हजुर हजुर
अनि बिस्तारै तपाईँको कथा छुट्टै बनेर आउनु थाल्यो, धुर्मुसको छुट्टै बनेर आउनु थाल्यो, ए रहेछ है उहाँहरू बोलचाल छैन क्या भन्ने पनि हामीलाई पर्न थाल्यो। त्यो कति सालमा थियो दाइ त्यस्तो भएको?
होइन, त्यस्तो बोलचाल नभएको कहिल्यै भएन। त्यो चाहिँ के कुराले त्यस्तो भयो भन्दाखेरि चाहिँ महोत्सव थियो नि त, हामी महोत्सवमा हिँड्थ्यौँ।
ए
अनि महोत्सवमा हिँड्नलाई चाहिँ हामीसँग समय बचाउनु पर्थ्यो कि, अरे हरेक हप्ता सुटिङ हुन्छ, त्यसकै बिचमा समय निकालेर महोत्सवमा पुगेर आउनुपर्छ, फेरि यता आएर खिचिहाल्नुपर्छ।
हो
अब नखिचे एपिसोड हुँदैन, अब फेरि खिचेर मात्रै आइहाल्ने होइन, त्यहाँ एडिटिङ पनि गर्नु पऱ्यो, म्युजिकहरू हाल्नु पऱ्यो, के लेख्न पऱ्यो छ नि त त्यहाँ, त्यस्तो हुन्थ्यो।
होइन
अब त्यसपछि त्यसलाई के गरेर मिलाइयो भने एकैचोटि दुई भाग खिच्ने कि, जस्तो 25 मिनट हुन्छ भने
हो 50 मिनटको काम सक्ने।
होइन 25 मिनट हुन्छ एउटा एपिसोड।
हो त्यो त छोटो थियो नि साँच्चै,
अनि मैले मेरो फुर्सदमा मैले खिच्ने भएपछि चाहिँ मैले 12-12 मिनटको दुईवटा खिचेपछि त एक दिन एउटा एपिसोड भयो नि त त्यहाँनिर होइन।
एउटा एपिसोड भयो जस्तो भनौँ।
अब सीतारामजीले फेरि 12-12 मिनट खिचे, फेरि अर्को 24 मिनट भइहाल्यो, अन्त दुईवटा जोड्दाखेरि एउटा एपिसोड हुनुभएको, फेरि महोत्सवमा कुदिहाल्यो।
ए
किनकि अब हाम्रो आम्दानीको एउटा राम्रो स्रोत थियो महोत्सव, अहिले जस्तो थिएन, अहिलेभन्दा धेरै राम्रो थियो महोत्सवहरू, अलि व्यवस्थित, अझै राम्रो थियो, अझै व्यवस्थित थियो।
ए यो अहिलेभन्दा पनि राम्रो थियो है, अझ कमेडियनहरूलाई त एकदमै प्लेटफर्मै हुन्थ्यो।
एकदम त्यतिखेरै हो हामी नेपालको धेरै ठाउँ घुमेको, धेरै ठाउँ डुलेको, ए यो ठाउँहरू छ भने देखेको, देश विदेश पुगेको। त्यो महोत्सवको बेला चाहिँ नेपालमा महोत्सव हुँदा विदेशमा त अब विदेशमा कार्यक्रमहरू नै भइहाल्छ।
ए भइहाल्छ भनेपछि त्यो छुटेको होइन रहेछ कि तपाईँहरू दुईजनाको?
त्यसो भएपछि अनि त्यहाँ बोलचाल छैन, के के भन्ने कुराहरू बढ्दै पनि गयो। अब फेरि अहिले बुझ्दाखेरि मिडिया रहेछ भनौँ न, अब मिडियाले अलिकति हो कि जस्तो लागेपछि हो जस्तो हुँदै हुँदै जाने
हो जस्तो त्यहाँबाट तपाईँहरू बोलचाल नभएको चाहिँ कहिले भएन है?
होइन, त्यस्तो छैन।
कहिले भएन है, जे आयो त्यो रङ भयो।
बरु के चिज त नबुझे डिस्कसै गर्छौँ होला, बरु के कुरा गर्छौँ नि, बरु यो भएन भन्छु, तर त्यस्तो बोलचाल नहुने।
हजुर, तपाईँले पहिला छोड्नुभयो कि धुर्मुसले?
मैले पहिला छोडेँ।
तपाईँले पहिला छोड्नुभयो है, तपाईँले छोडेपछि धुर्मुसले छोड्नुभयो, त्यसपछि त मेरो भाषै परिवारविहीन जस्तै भयो नि त।
हजुर हजुर हजुर, त्यो होइन अरूले सम्हाल्नुभयो, त्यसपछि हाम्रो भाइहरू आउनुभयो, अर्को को को आउनुभयो, अहिले फेरि अब राजु मास्टरको हातमा छ अहिले फेरि।
आए पनि मतलब त ब्याक भयो, त्यो त मैले देखिहालेँ कि, तर तपाईँहरू हुँदाखेरिको मजा चाहिँ दर्शकहरूले अहिले नै खोजिरहेको हुने रहेछन् भन्न खोजेँ।
हजुर हजुर हजुर, होइन सबैभन्दा त दमन दाईले नै छोड्नु नहुने थियो, दमन दाईले छोड्नु भयो नि सबभन्दा पहिला त।
हो त नि, निर्देशक होइन, घर ज्वाइँ बनेर त्यत्रो वर्ष,
दमन दाईले 80 भागपछि उहाँले छोड्नुभयो।
त्यसपछि चाहिँ अलिकति के के भयो भयो होइन, जे भए पनि आज फेरि त्यहाँ बसिरह भयो।
हजुर हजुर,
अहिले पनि तपाईँ मेरी भाषा कि कलाकार भएर बस्नुहुन्थ्यो, यो लेभलको फेरि हाइट बन्दैन थियो होइन, चेन्ज हुँदै जान्छ।
भोलिको दिन थाहा हुँदो रहेछ भनौँ न, अब के हुन्छ कसो हुन्छ होइन, गर्दै जाँदा अब यस्तो हुँदै जाँदो रहेछ।
तपाईँले पैसा पनि डुबाउनु भयो होइन यो फिल्डमा?
पैसाहरू अलिअलि डुब्यो होला भनौँ, अब त्यसलाई
मेला महोत्सव पनि डुब्यो बढी
त्यस्तो पैसाको विषयमा कुरा नगरौँ होला।
नगर होइन, मतलब आउनुपर्ने ठाउँबाट कतिको उठेन होइन।
कति ठाउँबाट आउँदैनन्, उठ्दैनन् कति ठाउँबाट।
त्यो कहिलेकाहीँ त्यो चेकहरू जस्तो नसाटेका चेकहरू घर आए जम्मा गरेर राख्नु भएको छ, छ?
हुन्छ हुन्छ हुन्छ, छ धेरै छ, कति छ
त कहिलेकाहीँ गएर चेक साट्न चाहिँ त्यो पुरानो भयो भने मिल्दैन होला, कति
मिल्दैन, एउटा सर्टेन समयपछि त्यसले काम गर्दैन।
काम गर्दैन है। त्यो जे होस् तपाईँले जम्मा गरेर धेरै राख्नुभएको छ।
हजुर
यो नि एक खालको कलाकारहरूले दुःख गर्दा गर्दै नपाएको कुरा भयो। म थोरै आध्यात्मिक फेरि जोड्छु।
हजुर
आध्यात्मिकतामा तपाईँ जसरी डुब्नुभयो होइन, भनौँ न यो कलाकारिताभन्दा अगाडि एउटा साधारण जीवन, साधारण जीवनपछि कलाकारिता, कलाकारितापछि बल्ल आध्यात्मिक रोज्नुभयो तपाईँले होइन।
हजुर।
यो आध्यात्मिक धार्मिक भन्ने कुरा चाहिँ कहाँबाट उब्जिँदो रहेछ दाइ?
होइन, यस्तो हो, यसलाई चाहिँ मैले कसरी लिन्छु भने हाम्रो हातमा केही हुँदो रहन्छ भन्ने कुरा क्या। सबै चिज त हामीले चाहेर मात्रै पनि सबै चिज हुने होइन रहेछ। हामी एउटा चिज सोध्छौँ, अर्को चिज हुन्छ, अथवा त्यही चिज हुन्छ, अथवा त्यही चिज अझ राम्रो हुन्छ, अथवा के हुन्छ, के हुन लेखेको छ त्यो त्यो हुँदै जान्छ। हामीले चाहिँ राम्रो काम गर्ने, अरूको नराम्रो नसोच्ने, रिजल्ट भन्ने कुरा भगवान्को हातमा मात्रै हुने रहेछ भनौँ न। मेहनत गर्दै जाने त्यति मात्र रहेछ।
भनेको त्यो आध्यात्मिक धार्मिक कुरा चाहिँ त्यहाँबाट तपाईँलाई पस्न थाल्यो। अलिक बढी कसको भक्त हुनुहुन्छ तपाईँ?
त्यस्तो रहेछ। त्यसरी ठ्याक्कै छैन मेरो, ठ्याक्कै यही भन्ने र यसो भन्ने छैन मलाई।
कृष्ण?
खालि मलाई चाहिँ खानपानमा शुद्धिकरण र भगवान्हरू त मेरो अगाडि जो जो अगाडि देखे पनि मेरो लागि श्रद्धा नै छ।
रोगिहाल्नुहुन्छ। ओके,
त्यति मात्रै नभएर मलाई अन्य धर्महरूप्रति पनि एकदमै बराबरी नै आस्था छ। किनभने जस्तो हामी मस्जिदमा जाँदाखेरि पनि नमस्कारै गरिरहन्छौँ होइन।
हो,
हामी इजरायल भ्रमणमा जाँदाखेरि त्यहाँ यहाँ चाहिँ जिसस जन्मिनु भएको के भनेर त्यहाँ पनि हामी दर्शन गरेर आयौँ। अब कसरी गर्ने थाहा थिएन, नमस्कार गर्दै हिँड्ने।
दर्शन गरेर नमस्कार गरेर। यो त एउटा रमाइलो कुरा मात्रै भयो, तर जे भयो नि मान्छे आध्यात्मिक हुनु पर्दो रहेछ भन्ने कुरा
अब जस्तो हामीलाई स्वयम्भू जाँदा र बौद्ध जाँदाखेरि हामीलाई त्यहाँ पनि त श्रद्धा जाग्छ नि होइन।
सक्छ सक्छ, भगवानै छन् भन्ने हामीलाई फिल हुन्छ नि होइन। तपाईँले बेलुका खाना खान छोडेको 7 वर्ष भयो भन्नुभयो होइन?
बेलुका खाना छोडेको हो, त्यस्तै हो, 6-7 वर्ष जति भयो।
7 वर्ष भयो होइन? चटक्कै केही खानुहुन्न बेलुका?
अनि अन्न नखाने, बेलुका अन्न नखाने हो।
अन्न
हजुर, अहिले होइन, बेलुका खाने नै उज्यालोमा मात्रै खाने हो कि, घाम डुबेपछि नखाने हो कि।
के के खाने त? फलफुल? ए
ठ्याक्क चरा छ नि, चराले जे गर्छ त्यो के, चराले बिहान ठ्याक्क उज्यालो हुँदा सर खान थाल्छ, खान्छ खान्छ खान्छ, अँध्यारो भएपछि फेरि खाँदैन, त्यति मात्रै हो त्यो।
उडेर गएर खानु भन्छ, खाँदैन। यो के, यो चाहिँ साँच्चीकै धार्मिक कुरै रहेछ त है?
होइन, धार्मिक होइन, यो स्वास्थ्यको लागि।
स्वस्थ।
यो चाहिँ पाचन, हाम्रो पाचन क्रिया चाहिँ सूर्यसँग सम्बन्धित रहेछ कि, सूर्यको तापसँग।
ए
जस्तो ग्रहण लागेको बेलामा खानेकुरा नखानु भन्छ नि, किन सूर्य हुँदैन, पाचन त त्योसँग सम्बन्धित छ। अब यस्तो यस्तो कुरा रहेछ क्या।
त्यो सत्य रहेछ।
त्यसको गहिराइ मलाई अझै थाहा छैन होला, तर मलाई
अनि केही खाँदै केही पनि नखाने, फलफुल सलफुल पनि नखाने,
बेलुका त खाँदिनँ मैले। बेलुका कहिलेकाहीँ कसैले कर गऱ्यो भने अलिकति फर्सीको मुन्टा अथवा अलिकति तरकारी केही भयो भने चाखिएला,
अनि भोक लाग्दैन राति?
होइन लाग्दैन, त्यो उज्यालोमै खाइन्छ नि त, 5-6 बजे नै खाइसकिन्छ नि।
जस्तो त्यो सेड्युल चाहिँ कसरी मिलाउनु त? तपाईँ त सुटिङमा हुन्छ कहिले कहाँ हो?
म जहाँ पुग्छु त्यहीँ खाने हो, यदि खाना भ्याइएन भने नखाने हो, त्यो नखाने हो, केही फरक पर्दैन।
खाँदै नखाने?
त्यो चाहिँ केसँग सम्बन्धित छ भने त्यो चाहिँ नि जस्तो अब यो मैले भनेको मिल्छ कि मिल्दैन, यहीसँग सम्बन्धित ठुल्ठुला विज्ञहरू हुनुहुन्छ, फेरि मैले जान्ने भएर बोले जस्तो हुनसक्छ।
हजुर।
जस्तो यहाँनिर लाग्छ नि, यहाँनिर मासु लाग्छ नि, त्यो चाहिँ यो नलागे हुन्थ्यो भन्ने हुन्छ मान्छेलाई होइन।
हो हो हो।
तर त्यो किन लाग्दो रहेछ भने मैले बुझ्दाखेरि चाहिँ बेलुका खाएको खाना चाहिँ यहाँ बस्ने, यता यहाँ बस्ने, यहाँ गालामा, यस्ता गालामा बस्ने त्यस्तो हुँदो रहेछ होइन।
ए
त्यो किन रे भन्दाखेरि चाहिँ हाम्रो शरीर त आफैमा डक्टर हो नि त।
हो,
जस्तो हाम्रो घाउ लाग्यो भने उपचारै नगरे पनि त्यो आफै निको बनाउँछ नि, 2-3 दिनमा त।
बनाइदिन्छ बनाइदिन्छ।
सानो सानो घाउ छ भने त आफै निको भइहाल्छ नि, त्यो ठुलो घाउलाई पनि निको बनाउने प्रयास गर्छ शरीरले।
हो।
अनि शरीरले के बुझ्छ अरे भने बेलुका खाएको खाना चाहिँ यसले अब भोलि खाना पाउँदैन होला, त्यो भएर यसले बेस गरी खायो आज भनेर त्यसलाई स्टक गरिदिन्छ अरे कि।
ए
अनि याद गरेको छ हामीले जस्तो दिउँसो 1-2 बजेसम्म नि खाना खान पाएनौँ भने, ढिला खाना आयो भने अब भोकै मऱ्यो के खाने भन्छौँ नि। अन्त भोक मऱ्यो भनेको चाहिँ के रहेछ भने त्यो शरीरले चाहिँ त्यो स्टक गरेको थियो नि हिजो, त्यसबाट चाहिँ काम चलाउने रहेछ कि।
ए
भनेको शरीरलाई जे चाहिने शक्ति यहाँबाट ल्याएर उसले मेन्टेन गरिसक्यो, त्यो भएर हामीलाई अब खाना रुच्दो रहन्छ कि, त्यो रहेछ कि।
हो।
जस्तो व्रत बस्दाखेरि मान्छेहरूलाई व्रत बस्दा मलाई त्यो भोकलाई महसुसै हुँदैन भनेर भन्नुहुन्छ नि मान्छेहरूले, किनभने त्यो हिजोकोबाट उसले चलाइरहेको छ शरीरले।
हो त, कतिपय मान्छे त जागरण बस्छ, कति समयसम्म नखाएको पनि देखिन्छ।
अनि कोही मान्छे तपाईँको कहिलेकाहीँ भुइँचालो सुइँचालो यस्तो आउँदा मान्छे 3-4 दिन थुनिन्छ त कहाँ कहाँ, तैपनि त्यो मान्छे चाहिँ जिउँदै बाँचिरहेको हुन्छन् नि त होइन।
हो। बाँचिरहेको हुन्छ।
त्यस्तो त्यहाँ पनि सायद त्यही कुराले काम गर्ला।
भनेको हामीले के बुझ्नु पऱ्यो भने एक दिन छोड्न गाह्रो होला बेलुका, तर बिस्तारै बिस्तारै छोड्यो भने त्यो हेल्दी रहेछ होइन?
होइन, सामान्य कुरा हो एकदम त्यो। अझ जस्तै अहिले पछि यो व्रत बस्नु अब हाम्रो चाहिँ धर्मसँग जोडिएको छ। स्वास्थ्यको हिसाबले चाहिँ के रहेछ त फेरि भन्दाखेरि चाहिँ यो व्रत बस्नु भनेको चाहिँ त्यो क्यान्सरको सेलहरू के मर्ने भन्ने रहेछ नि त। फेरि व्रत बस्नु चाहिँ राम्रो रहेछ नि त। अब तर के गरिदियो भन्दा मान्छेले यो गरून् भनेर कोहीलाई चाहिँ श्रीमानको आयुसँग जोडिदिए, कोहीले केसँग, अब त्यस्तो थियो नि त पहिला पहिला त कानुनलाई धर्मसँग जोडिदिने थियो नि त होइन।
झर्दिन्थ्यो झर्दिन्थ्यो।
पाप लाग्छ भनिदिने होइन, जस्तो खोलामा पिसाब फेऱ्यो भनेदेखि चाहिँ पाप लाग्छ भन्ने थियो नि त। अब किन्तु त पानी खाने चिज मुहान स्रोत रहेछ नि त त्यो, अर्काले खाने हुन्छ, फोहोर गर्नु भएन नि त।
त्यो अर्कोले गएर खाइदिरहेको हुन्छ, हामीलाई पो थाहा हुन्न त।
हामी नै खाइरहेछौँ नि, योभन्दा माथि नि त खोला छ नि, त्यही खोलाको खानु माथि फोहोर गऱ्यो भने त यहाँ होइन। अब यो यसरी त्यो पहिले पहिले चाहिँ त्यसलाई त्यो कानुनलाई चाहिँ धर्ममा ल्याएर मिसाइदिएको रहेछ, नगरोस् नगरोस् भनेर त्यस्तो होला।
कम्तीमा यो चाहिँ जोग्य होस् भनेर मान्छेको चेतना बढाइदियो कि। बरु अहिले चेतनहीन भए मान्छे, तर त्यो बेलाकै मान्छेहरू चेतनशील रहेछन् भन्ने बुझ्नु पऱ्यो होइन, कसरी चाहिँ अगाडि बढ्ने भनेर चेतनाका कुराहरू।
होला नि त्यति। अब त्यतिखेर धेरै कुरा पत्ता लागिसकेको थियो, अहिलेको साइन्सका कुराहरू पनि कति पत्ता लागेको थियो भन्ने कुरा छ नि त।
हो होइन, त्यो तपाईँ विदेश चाहिँ कतिवटा देश घुम्नुभयो त?
विदेश त कति पुग्यो होला, युरोपका 10वटा जति होला कि 10-12वटा होला।
सबै? अमेरिका पनि जानुभयो होइन?
अमेरिका गइहाल्यो, अब यतातिर लन्डनतिर त्यो गइहाल्यो, चारवटै देश गइहाल्यो त्यहाँनिर। त्यसपछि अब सबै गइयो प्रायः,
प्रायः नेपाली भएको ठाउँ सबै जानुभयो, खाडीदेखि युरोपसम्म अमेरिकासम्म।
नेपाली भएको ठाउँ प्रायः यो खाडी मुलुकदेखि लिएर जापान, कोरिया, हङकङ, मकाउ, अब यी सबै भनौँ न।
त्यहाँ प्रायः नेपालीहरूको होइन, अझ भन्नुपर्दाखेरि रोजाइ तपाईँहरू हुनुहुन्छ। कलाकार गइसकेपछि चाहिँ साँच्चीकै भगवानै आए जस्तो गर्नुहुन्छ अरे नि होइन विदेशमा चाहिँ।
असाध्यै असाध्यै घरकै कोही परिवारकै मान्छे आए जस्तो गर्नुहुन्छ असाध्यै। हजुर,
त्यो चाहिँ पहिलेदेखिकै स्वभाव हो नेपालीहरूको है।
पहिलेदेखि एकदमै
अझ विदेशमा गइसकेपछि बल्ल नेपालीप्रति र नेपालीप्रतिको माया दर्शाउन खोज्छन् होइन, त्यो चाहिँ तपाईँले पाउनुभयो।
अझ थाहा हुन्छ। हजुर
र अलिकति थोरै पोलिटिकल कुरा नि जोडिहालौँ। दाइले एकचोटि सालोले लाइन काट्यो भन्ने टाइपले स्ट्याटस लेख्नु भएको थियो।
हजुर हजुर
त्यो स्ट्याटस यति धेरै व्यापक भयो कि त्यो कुराले प्रधानमन्त्री कार्यालयसम्म तहल्का पिट्यो र ऊर्जा मन्त्रीले त यसको स्पष्टीकरण पनि दिनु पर्यो र त्यति मात्र होइन, विद्युत प्राधिकरणका हाकिमले पनि स्पष्टीकरण दिएको हामीले देखेका थियौँ।
हजुर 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 हजुर
तपाईँले त्यो स्ट्याटस लेखिसकेपछि के तपाईँले के लेख्नुभएको थियो?
हजुर
सालो कालो के के?
हजुर, त्यो यस्तो भयो। त्यो चाहिँ म त्यतिखेर चाहिँ माइती घरको सुटिङबाट म 2 दिन जतिको बिदामा चाहिँ घर आएको थिएँ बेनीबाट।
हजुर,
सिँगा तातोपानीमा हाम्रो त्यहाँ अड्डा थियो सुटिङको।
ए हजुर,
त्यहाँबाट चाहिँ म काठमाडौँ घरमा आएर, घरमा आएको बेलामा यस्तो भयो कि एक एक छिनमा बत्ती गयो क्या।
हो,
त्यही दिन नै होला सायद सबभन्दा बढी बत्ती गएको फेरि होइन।
फेरि त्यहाँ मात्र नि सबै ठाउँमा?
भर्खर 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 कुलमान गएर उहाँ आउनुभएको थियो।
हो,
त्यसपछि बत्ती झ्याप्प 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 भयो। त्यसपछि रिस पनि उठ्यो अलिअलि। अनि तैपनि अब के भने मेरो जाने बेला भइहाल्यो, म हिँडेँ। अनि जाँदै गर्दाखेरि एयरपोर्टमा पुग्दाखेरि चाहिँ लगभग प्लेन उड्न उड्न लागिरहेछ, त्यहाँ बसिरहेको छु म त्यो बोर्डिङ पास लिएर। अनि यसो मनमा त्यो आयो क्या, ओहो कति धेरै बत्ती गएको, यो के गरे यो भने जस्तो भएपछि अनि त्यसै सालो त सालो होइन, कसको सालो सालो, त्यो सालो आएपछि अन्धकार कालो भनेर लेखेँ मैले।
हजुर,
त्यहाँ मैले कसै व्यक्तिको नाम पनि तोकेको छैन होइन।
थिएन,
अब मैले बुझ्दाखेरि खास चाहिँ हाम्रो प्रधानमन्त्रीज्यूको आफ्नै सालो पनि होइन भन्ने बुझेँ मैले खास।
होइन रहेछ। त्यही एउटा धमलाको अन्तर्वार्तामै थाहा भयो।
हो, त्यही भएर मैले कसको सालो सालो भनेको हो त्यहाँ खास भन्ने हो भने
प्रधानमन्त्रीको भने भइहाल्थ्यो नत्र
त्योभन्दा हो। त्यसै फेरि हाम्रो त व्यङ्ग हो नि त, हामीले त ठ्याक्कै मान्छे तोकेर भन्ने होइन, एउटा इङ्गित मात्रै गर्ने हो त्यो, ताकि पढ्ने मान्छेलाई पनि रमाइलो लागोस्, उहाँलाई पनि रमाइलो लागोस् होइन।
होइन। रमाइलो लाग्योस्। फेरि सालो भनेर चर्चा भइरहेको थियो पहिलेदेखि।
चर्चा भइरहेको थियो। अनि उहाँले चाहिँ त्यो चाहिँ मैले चाहिँ व्यङ्ग्यको रूपमा लिएको कुरालाई चाहिँ फेरि त्यहाँ चाहिँ हाम्रो ऋषि धमलाज्यूले हेर्नु त तपाईँलाई भनेको भनेर देखाइदिनु। मैले जब उहाँको नाम जबसम्म भन्दिनँ कसरी मैले उहाँलाई भने हुन्छ त? न मैले बत्ती गएको कुरा नै लेख्या होइन किन, फेरि त्यो पनि त छ नि त, व्यङ्ग्य भन्ने चिज त त्यस्तो हुन्छ नि त।
जस्तो अहिले तपाईँले कालो टी सर्ट लगाएर यहाँ बसिरहनु भएको छ होइन, मैले अब घरमा गएर कालो टी सर्ट लाउनेले बर्बादै पार्यो भने भनेदेखि मलाई त्यस्तो भने भनेर रिसाउनु पाइएन नि।
पाइएन, अर्को नै हुनसक्छ नि त बाटामा तपाईँले अर्को कालो टी सर्ट लाउने मान्छे।
अर्को पनि हुनसक्छ, के पनि हुनसक्छ, विषय प्रसङ्ग अर्को पनि हुनसक्छ, तर त्यहाँ के भइदियो भने लगेर ल हेर्नु त तपाईँलाई यहाँ माग्नेले खत्तम पार्यो भनेर देखाइदिनु उहाँले फेरि होइन। त्यो चाहिँ कहाँ चाहिँ व्यङ्ग हो, कहाँ चाहिँ गाली हो भनेर बुझ्नेले पनि त्यसरी बुझिदिनुपर्छ होला।
हजुर।
र हाम्रो कमेडियन साथीहरू हामीले पनि सकभर चाहिँ मान्छेहरूको नाम नतोकिकन कसैलाई मर्का पनि सकभर नपारौँ हुन्छ। कहिलेकाहीँ फ्याट्ट गल्ती नै हुन्छ हामीबाट, तर सकभर चाहिँ कसैलाई पनि मर्का नपरोस्, नाम नतोकिकन, ठेगाना नतोकिकन गर्नुपर्छ जस्तो
त्यो तपाईँको साङ्केतिक भयो नि त त्यो।
त्यो त साङ्केतिक भयो नि त।
तर जे भए पनि तपाईँले
त्यो कसको फेरि कसको सालो सालो भन्ने चाहिँ मैले सोचेको हो। त्यो कसरी सोचेको, अब यो पनि म तपाईँको यो लोकप्रिय मिडिया मार्फत म चाहिँ यो कुरा जानकारी दिन चाहन्छु।
ए
जस्तै उहाँ नियुक्त हुने बेला चाहिँ मैले के लेखेँ भने, अब मैले त्यो स्ट्याटसै खोजेर हेर्नुपर्छ, तैपनि मैले के लेखेँ भने अब सालोको पालो लेखेको थिएँ कि कुलमानलाई पठाएर उहाँलाई ल्याउने बेलामा चाहिँ अब सालोको पालो लेखेको थिएँ।
हजुर ए
अब सालो होइन रहेछ, फेरि त्यहाँ गल्ती भयो मेरो चाहिँ।
हजुर,
सालो हो भन्थे सबैले, हो भन्ठानेर हचुवामा हो साँच्चीकै होइन रहेछ नि त, बुझ्दाखेरि हो भन्थे तर होइन रहेछ भन्दा त्यहाँनिर चाहिँ मेरो गल्ती भयो।
उहाँले भिनाजु नै भन्नुहुन्थ्यो भन्न त, तर साँच्चै कि सालो
मैले सालो हो भन्ने जस्तो गरी लेखेँ, त्यो त्यहाँ चाहिँ गल्ती भयो। त्यो यहाँ सच्याएर मैले के भने भने सालो त सालो, कसको सालो सालो, उहाँको चाहिँ होइन रहेछ है भने हो नि त त्यो मैले मिलाएर।
हो
अब त्यही चाहिँ लगेर देखाएर तपाईँलाई नै भने, बरु त्यो अगाडिको चाहिँ भन्दा भए हुन्थ्यो।
हुन्थ्यो नि। तर एक हिसाबले त्यसपछि उहाँले स्पष्टीकरण दिनुभयो नि मजाले, यो हो त्यो हो भनेर। र तपाईँको स्टाटसले पनि उहाँहरूलाई एक खालको हेर्नु न, बिचमा त उहाँहरूले त ल इन्भर्टर किन्नुपर्छ भन्ने तरिकाले अन्तर्वार्ता दिइरहनु भएको थियो।
हजुर।
उहाँ आफै हो कि होइन नेपालमा फेरि लोड सेडिङ हुनसक्छ भनेर छिरिसकेपछि त्यो बोल्दै हिँडेको पनि त हो नि।
अब त्यो बोल्दिनाले चाहिँ फेरि के समस्या पर्यो भने, जस्तो बिजुली गाडीहरू आइरहेको थियो नि नेपालमा, त हाम्रो देशमा त खास त बिजुली गाडीको आवश्यकता छ नि त, किनभने हाम्रो त हाइड्रो पावरहरू बनिराखेको छ, कति जनताहरूको सर्वसाधारणले त्यहाँ सेयरमा लगानी गरिरहनु भएको छ त्यहाँ हाइड्रोमा होइन।
हेर्नु हो त, छ हो छ त।
त्यो हाइड्रो फस्टाउनलाई के हुनुपर्छ, बिजुली गाडीहरू आउनुपर्छ, बिजुली गाडीहरू चल्नुपर्छ, बिजुलीबाट चल्ने सवारी साधनहरू अन्य यन्त्रहरू पनि बिजुलीबाट चल्यो भने बल्ल चाहिँ हामीलाई राम्रो हुने हो नि त। अब उहाँहरू ठाउँमा आएर आफै भनिदिने अब इन्भर्टरको युग आउँछ, अब चाहिँ लोड सेडिङ हुन्छ, यस्तो यस्तो भनिदिएपछि त त्यो त निरुत्साहित हुने भयो नि त त्यो चिजहरू त।
त्यसमा तपाईँले प्रश्न उठाउनु त पाइहाल्यो नि, त्यो तपाईँको त्यसै प्रश्न उठेको होइन,
हुँदै जाँदा लोड सेडिङ होला भोलि नपुग्ला बेग्लै कुरा, अब भन्नै त पाइएन नि यस्तो हुन्छ भने त त्यो त किन्ने मान्छे त्यो अर्को बिजुली गाडी किन्न गएको मान्छे पनि फर्केर आएर अर्को गाडी किन्ने भयो नि त उसले त।
पाइएन, फर्किनु भयो अब, किनकि देशमा फेरि अर्को चरम समस्या आउने भयो भन्ने खालको सन्देश उहाँले
किनकि उसै पनि हाम्रो चाहिँ अब डिजेल पेट्रोलमा हाम्रो पैसा बाहिर गइरहेको छ।
त्यो मात्र रोक्न पनि त बिजुलीको आवश्यकता छ।
हजुर हजुर
यो राजनीतिक गतिविधिहरू पनि तपाईँले हेर्नु भएको छ अहिले देशमा, जस्तो तपाईँले सोचे जस्तो भयो कि भएन थाहा छैन। हिजो तपाईँले राज संस्थाहरूलाई पनि हेरेर आउनुभयो होइन, त्योभन्दा अगाडिको शासन कतिको हेर्नुभयो त्यो थाहा भएन, तर अहिले त्यसपछि गणतन्त्र आयो, गणतन्त्र पछिको यो देश जसरी अगाडि बढिरहेछ यो ठिक लागिरहेछ हजुरलाई?
हजुर हजुर।
यो जसरी चलिरहेछ यो राइट एङ्गलमा गइरहेछ जस्तो लाग्छ देश?
अब यो छैन भनेर नै मैले चाहिँ 65 सालतिर होला सायद, 64-65 सालतिर चाहिँ मैले यो संविधान नबनेसम्म दारी कपाल काट्दिनँ भन्ने एउटा मेरो घोषणा थियो।
हो हो
त्यो मैले निकै समय जिङ्रिङ्ग परेर बसेँ पनि म, त्यो संविधान बनेन।
हो
संविधान 8 वर्ष लाग्यो। त्यो मैले किन भनेको थिएँ भने यो सत्ताकै खेलमा यसलाई लडाउने, त्यो कुर्सीमा पुग्ने, फेरि उसलाई लडाउने, अर्को कुर्सीमा पुग्ने गर्दा गर्दै हामी त हेरेको हेरै भयौँ।
त नि
छिटो राजनीतिक स्थायित्व स्थापना होस्, संविधान बनिहालोस् र देश आर्थिक समृद्धिमा कुदिहालोस् भन्ने आशयले त्यो चिज गरेको थियो। अब तर त्यो चिज हुन सकेन। त्यो चाहिँ अहिलेसम्मै हुन सकेन।
8 वर्षपछि भयो छैन। हेर्नु न, अहिले पनि संविधान पूर्णता कहाँ छ त?
संविधान बन्दाखेरि पनि केही हुन सकेन।
अधुरो अधुरो संविधान बनाए र त्यसको कार्यान्वयन पनि राम्रो भएन होइन।
हजुर हजुर
यसले गर्दा देश एकदम भड्कलोमा गएको जस्तो लाग्दैन त? जस्तो जुन रूपमा हेर्नु न अहिले नेपालीहरू विदेशमा छन्, नेपालमा खोज्दा अझ गाउँतिर त हजुरले सुटिङ गरिरहनुहुन्छ, त्यहाँ देखिहाल्नुहुन्छ गाउँै खाली भइरहेछ। यो देख्दै गर्दा होइन अलिकति देश ओह्रालोतर्फ गए जस्तो लाग्दैन?
हो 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 हो। अब त्यो एउटा यस्तो खालको अब राजनेताको आवश्यकता छ, खत्रै खालको के, त्यो देशले आफै खोजिराखेको हो, त्यो समयले खोज्छ, इतिहासले खोज्छ त्यो। यो सबै चिजको समाधान कृषि प्रधान देश भनेको छ होइन। गाउँगाती माथि माथिका बारीहरू बाँझो हुँदै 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 आएर खले गरेर मात्रै खेती गर्ने अवस्थामा पुगेको छ। बाआमाहरू अब छोरा बुहारी विदेश गए या सहरतिर गए, अब उहाँहरू पनि थाकिसक्नुभयो, अब नसक्ने खेती हामी सक्दैनौँ है अब भनेर भनिसक्नुभयो उहाँहरूले पनि होइन। अब कतार गएको भाइले उतैबाट चामल लिएर आउनुपर्ने अवस्था भइसक्यो। विदेशबाट आएको चामल, खसी, तरकारी सबै आयात हुन्छ होइन। अब यो चिजको मुक्ति हुनलाई त अब यस्तो उर्वर हेर्नुहोस् तपाईँको, उदाहरणका लागि कतारमा, दुबईमा माटो पनि अर्काको देशबाट ल्याएर फुल रोपेर त्यहाँ खेतालाले पानी हालेर त्यहाँ फुल फुल्छ, त्यहाँ बिरुवा हुर्किन्छ।
हो,
हाम्रो त यहाँ त्यो सुन्तला खाएर थुक्क भनेर थुक्दाखेरि त्यो गेडो गएर उम्रेर त्यहाँ सुन्तला रुख हुन्छ हेर्नुहोस् एक वर्षभित्र त्यहाँ।
सबै छ,
त्यस्तो देश जे भुइँमा छ अरे त्यो भुइँमा पर्ने बित्तिकै आफै उम्रिने देश होइन।
उम्रिन्छ, तर यसलाई मरुभूमि बनाइदिनु
तर यसलाई चाहिँ अब हेरेको हेरे हेरेको हेरै बनाए, किसानहरू निरुत्साहित भइरहेछन् होइन। हुँदो रहन्छ कृषिबाट भन्ने छ मान्छेहरूलाई। त्यो एउटा भाष्य पनि निर्माण गरिएको छ। कति किसानले गरी खाइरहेछन्, फेरि यहीँबाट कमाएर कस्तो राम्रो राम्रो गरिरहेछन्, तर के भाष्य निर्माण गरेको छ भने यहाँ हुँदैन है भनेर कहिले कहिले दुध पोख्या छ, कहिले के गोलभेडा के गरेको छ, कहिले के भनेर ल भएन भन्ने समाचारहरू आइरहेको हुन्छ होइन।
भनेर विदेश पठाइदिएका छन्। निरुत्साहित पनि यिनैले गराएका छन् भनौँ न।
हजुर हजुर
व्यापार हुन्न, कमाइ त रहेछन् हजुरले भने जस्तो मजाले खेतीउकी जमिनमा उब्जनी गरेर आएछन्, अब व्यापार नभएपछि के गर्नु?
हजुर। अनि होइन, किसानहरूले पनि उत्पादन गरेर बेच्ने बेलामा भाउ नभएपछि त के बेच्ने?
त्यही त विकल्प के हो त?
अब व्यापारीहरू हेर्नुहोस् तपाईँको सटरहरू, न्यु रोडतिरको सटरहरू खाली भन्ने दिन आउनु लागिसक्यो त्यहाँ।
यो दुध लगेर फाल्नै पर्यो, सब खाली छ। आयो त्यस्तो ठाउँ हेर्नु त, जुन ठाउँमा मान्छेहरू हिँड्नलाई पनि लाइन लगाउनु पर्थ्यो, अब त्यो ठाउँहरू खाली भएको छ।
हजुर हजुर।
केही अब विकल्पहरू त्यस्तो देख्नु भएको छ अहिलेका, अहिले नयाँ नयाँ भनौँदाहरूबाट देख्नुहुन्छ सम्भावना?
सम्भावना त अब कोही न कोहीले त छिचोलेरै जानै पर्छ यो। त्यसको त त्यो समयमा हरेक समयमा त्यो माग भइ नै हाल्छ, एउटा न एउटा मान्छे निस्किहाल्छ। नयाँहरूबाट पनि सम्भावना हुन्छ, पुराना भित्रहरू पनि भित्र पनि राम्रा छन् नि, त्यहाँ पनि पुराना जति खत्तमै भनेको पनि होइन, नयाँले बेसरी केही गर्लान् भनेको होइन, नयाँ नराम्रा भन्ने पनि होइन।
राम्रा छन् नि त है, नयाँ पुरानो मिल्नुपर्छ भन्ने
नयाँ पुराना मिल्नै पर्छ, एकजनाले सक्दै सक्दैन हेर्नुहोस्, बहुमत नभई हुँदै हुँदैन।
हुँदैन।
जसले ल्याए पनि भयङ्कर बहुमत ल्याउनुपर्छ यहाँ।
तपाईँ लामो समय तपाईँ रवि लामिछानेहरू सँगसँगै पनि हिँड्नुभयो है
हजुर।
कला कार्यक्रमहरूमा?
हिँड्नुभयो भनेको हामी उहाँ दाईहरू अब सिनियर दाईहरू, कलाकारै दाईहरू भनौँ न।
कार्यक्रमहरू नै हुन्थ्यो नि त त्यो बेला, जस्तो हिँड्नु भएन?
हजुर होइन, त्यसरी सँगै त म हिँडिनँ, त्यसरी सँगै हिँड्नेमा मदन दाई हरि दाईहरूसँग उहाँहरूसँग हिँड्नुभयो, तर उहाँहरूसँग पनि चिनजान छ, राम्रो छ।
ए उहाँहरू चाहिँ हुनुभयो है, तपाईँको राम्रै छ होइन?
हजुर
जस्तो त्यो बिचमा पक्राउ परिसकेपछि पहिलो चरणमा हजुर भेट्न जानुभयो जस्तो लागेको छ है चितवनकोमा है?
हो, चितवन गएको थियौँ। हो,
यो अहिलेको यो पछिल्लो समयकोमा गएको छैन होइन?
पछिल्लो समयमा गएको छैन। हजुर
अब त सम्भवतः तपाईँ मेरो यो पोड्कास्ट आउँदासम्म यो सरप्राइज कुरा भनौँ, उहाँ काठमाडौँ ल्याइदिइसके अरे, आज बेलुका काठमाडौँ आउँदै हुनुहुन्छ, भेट्ने केही सोच्नु भएको छ?
हो हजुर हुनसक्ला।
हुनसक्ला होइन? त्यो के लाग्छ तपाईँले चाहिँ, जस्तो सहकारी पीडितहरू त तपाईँले प्रश्न देख्नु भएको छ नि, के लाग्छ
होइन, यसमा थप टिप्पणी नगरौँ, किन मेरो चाहिँ कस्तो छ भने, मेरो चाहिँ खास मैले किन टिप्पणी नगरौँ भनेको भने मैले चाहिँ मतदाता नामावलीमा मैले नाम चढाएको छैन।
अविवादित तरिकाले भनौँ न? अहिलेसम्म छैन, एक भोट खसालेको छैन
मैले कसैलाई पनि भोट नहाल्ने भन्ने छ मेरो अहिलेको विचार।
अहिलेसम्म कि जीवनभरि?
छैन, मैले हालेको छैन, भोट हालेको छैन। पहिला मैले हालेँ भने गाउँमा पहिला एक भोट हालेँ कि पहिल्यै, नत्र पछि चाहिँ अब यता काठमाडौँ आइयो, भोटर लिस्ट उता गाउँतिर हुन्छ त्यता गइएन।
कोही कोही आयो भने राम्रो आयो ए
अब त्यसपछि अहिले त नामै छैन, नाम दर्ता फेरि गरेकै छैन, त्यसलाई फेरि कता कहाँ पुग्यो त्यो।
त्यसपछि सोच्नु पनि भएको छैन,
त्यसपछि चाहिँ अब म पक्षपाती नहुँ भन्ने सबै पार्टीमा हुनुहुन्छ नि त, हामीलाई माया गर्ने सबैले माया गर्नुहुन्छ नि त हामीलाई त।
परिस्थिति त्यस्तै बन्यो,
के सानो पार्टीको मान्छेले पनि माग्ने बुढा भनेर माया गर्नुहुन्छ होइन, हाम्रो चलचित्र हेरिदिनुहुन्छ, हामीलाई माया गर्नुहुन्छ भने अब फेरि मैले एउटा पार्टीलाई भोट हाल्ने बित्तिकै त्यो केही न बढी माया लाग्न थाल्छ,
बोलाउन होइन, कार्यक्रम परेन, त्यही भएर त्यो विवादित कुरालाई नलागौँ है।
त्यतातिर विवादित कुरातिर नलागेर।
यो कलाकारहरू चाहिँ चलचित्र विकास बोर्डलाई ताकिहाल्छन्, मतलब त्यहाँ अब अलि राम्रो हुने बित्तिकै अब लाइनमा चाहिँ विकास बोर्डको अध्यक्ष बन्नुपर्छ भनेर जान तयार हुन्छन् भन्छन् होइन?
हजुर
अब तपाईँहरूको टिमबाट कोही त्यस्तो प्लानिङमा हुनुहुन्छ?
छैन, त्यस्तो छैन, त्यस्तो छैन।
छैन होइन?
अब त्यहाँ सक्षम मान्छे जाने हो, त्यो सिट ओगट्न अथवा त्यहाँ फोटो मात्रै भित्तामा राख्न जाने होइन।
अहिले के छ, दिनेश डिसी गइसकेपछि केही सुधार भएको छ?
दाइको सुधार धेरै देखिन्छ, दाइले अहिलेसम्मको जे जे गरिरहनु भएको छ।
जस्तो बनेपामा तपाईँहरूको होइन स्टुडियो बन्यो होइन,
हजुर, त्यो स्टुडियो भयो, त्यसपछि अब धेरै कुराहरू छ, 8-10 वटै बुँदा छ। अस्ति एउटा कार्यक्रममा उहाँले राष्ट्रपति कार्यालयमा त्यो पढेर पनि हामीलाई सबै सुनाउनु भएको थियो।
देखाउनु भयो के के राम्रो हुनसक्छ भन्ने देखियो।
हजुर,
अब तपाईँ र यो बिचमा जस्तो जे पनि आइहाल्छ, समाचार आइहाल्छ होइन, यो मन नमिलेपछि चाहिँ माग्ने बुढा एक्लै अरू फिल्महरू खेल्न थाले, दिपक दिपाको टिमसँग चाहिँ अब अलिक कम देखिन सक्छन् भनेर विश्लेषण पनि गरिरहेछन्, यो हो र दाइ?
होइन होइन, त्यस्तो होइन, त्यस्तो मैले त्यहाँ त्यस्तो नराम्रो केही भएको छैन, त्यस्तो केही होइन। खालि अब अहिले त्यहाँ छक्का पन्जा टिमबाट केही नबनाउने, अहिलेलाई चाहिँ केही अलिकति फुर्सद ल्याउँ नि त भने बेलामा हो।
2 वर्ष केही नगर्ने भनेर
2 वर्षै भन्ने बेस गरी त्यस्तो केही नियम पनि होइन।
त उहाँहरूको टिममा फेरि फिल्म बन्ने बित्तिकै तपाईँ त्यता गइहाल्नुहुन्छ
फुर्सद भएर लौ त मिलेर गरौँ भन्दा फेरि के अचम्म के छ र त्यसमा।
छैन? त्यो जोस् तपाईँको यो यतै फोकस छैन अरू फिल्महरूमा,
अच्छा, त्यस्तो छैन। यता अब खालि के भने मैले धेरैजनाको चाहिँ प्रस्तावहरूलाई इन्कार गरेँ, त्यसो भएर गरौँ न त दुई चारवटा भन्ने हिसाबले मात्रै
जस दाईहरू चाहिँ सल्लाह गरेर आउनुभयो है त, केही छैन।
सल्लाह गरेर छ, नराम्रो त्यस्तो केही छैन।
अब म अन्तिममा छु, समय अनुसार म गइरहेको छु, घडी हेरिरहनु भएको छ, किनकि अर्को एउटा कार्यक्रम छ दाईको थाहा छ मलाई, त्यो भएर म अन्तिममा पनि छु।
हजुर,
एउटा मेरो चाहिँ यो पडकास्टभित्र मैले यो जीवन भोगाईसँग थोरै त्यो भोगाईलाई केही मिनटमा म सिद्ध्याइहाल्छु, तपाईँले के के र कसरी त्यसलाई टिप्पणी गर्नुहुन्छ त्यही अनुसार जानुहोला। जीवन चाहिँ के रहेछ दाइ?
जीवन त अब ठ्याक्कै यही त भन्न सकिने अवस्था छैन। अब मान्छेको उमेर र अनुभव अनुसार चाहिँ यसको परिभाषा चाहिँ मान्छेहरूले दिने गर्छन्। कोही सङ्गीतमा लागेको मान्छेले त्यसलाई चाहिँ साधना भन्न सक्ला, कोही ल परेको मान्छेले अब प्रेम हो जिन्दगी त भन्ला, अब कोही मान्छेले अब जिन्दगी भनेको चाहिँ सङ्घर्ष हो भन्ला फेरि होइन। अब त्यसैले फरक फरक हुँदो रहेछ परिभाषा। म आफैले सोच्दाखेरि पनि जिन्दगी भनेको चाहिँ फरक फरक विचार आइरहन्छ मलाई पनि। अब मलाई इमान्दारिता हो कि जस्तो लाग्छ अहिले चाहिँ।
इमान्दारिता, आमा
आमा त अब संसारै भइहाल्नु, संसारै भइहाल्नु।
संसार, बाबा
अब आमा र बाबालाई भन्ने हो भने अब आमा चाहिँ न्यानो कपडा हो भने बाबा चाहिँ नि छाता हो क्या, होइन। तर आमा र बाबाले आफ्नो बच्चालाई हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ क्या। जस्तै आमाले भात खाइस् भनेर सोध्नुहुन्छ, जहिले पनि उहाँको चासो चाहिँ खायो कि खाएन भन्नेमा हुन सक्ला भने बाबाले चाहिँ के के गरिस् त जिन्दगीमा, उसले प्रगति चाहिँ के गर्यो त भन्नेमा ध्यान हुनसक्छ होइन। यस्तो फरक हुन्छ।
जस आमा बुवाको प्रेम बिनाका सन्तानहरू असफल हुन सक्छन् होइन, र आमा बुवाहरूलाई प्रेम नगर्ने पनि असफल हुन सक्छ।
हजुर हजुर हजुर, असफल हुनसक्छ। हो,
परिवार,
परिवार एउटा आशाको दियो भनौँ न, एउटा भरोसा।
समय,
अब समय, अब ठ्याक्कै मलाई शब्द त आएन, समय यस्तो चिज हो, यो समयलाई चिन्न सकिएन भने समयले यसरी छोडेर जान्छ। मेरो बुझाइमा समय नै हो हामीले चिन्नुपर्ने र सदुपयोग गर्नुपर्ने पनि।
सङ्घर्ष
तपाईँको समय खेर गएपछि फिर्ता आउँदै आउँदैन। जस्तो मैले यहाँ अहिले हात राखेँ, अब मैले हात झिकेँ, यो मैले हात राखेको समय अब जिन्दगीमा कहिल्यै फर्केर आउँदैन, यो गइसक्यो, अहिले भर्खरै गयो, यो यति इम्पोर्टेन्ट छ यो।
आउँदैन,
त्यो कति बजेर कति मिनट कति सेकेन्डमा राखेँ, यो मेरो जिन्दगीमा अब फर्केर त्यो कहिले पनि आउँदैन त्यो, किनकि अब यसपछि अर्कै बज्छ, बज्दा बज्दै अर्कै गते हुन्छ, आउँदा अर्को साल हुन्छ, अर्कै दशक हुन्छ, अर्कै युग हुन्छ, तर त्यो अघि हात राखेको समय अब फर्केर आउँदैन।
फर्केर आउँदैन।
त्यो समयलाई त्यसरी बुझ्नुपर्छ। समयको महत्त्व एकदमै धेरै छ।
सम्बन्ध,
सम्बन्धको पनि महत्त्व त भयङ्करै छ। अब कुन सम्बन्ध, कस्तो सम्बन्ध, हरेक
हरेक सम्बन्धको परिचय एउटै हो।
होइन, तर कसरी लान सकिन्छ सम्बन्ध?
सम्बन्धलाई लानलाई फेरि एक पक्षले मात्रै लगेर पनि हुँदैन। फेरि सम्बन्धलाई हेर्ने दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोणमा मैले तपाईँलाई हेर्ने दृष्टिकोण र तपाईँले मलाई हेर्ने दृष्टिकोण नमिलेसम्म सम्बन्ध राम्रो हुँदैन। फेरि मैले तपाईँलाई एकदम नभई नहुने मान्छे भन्ठान्नुहुन्छ, तर तपाईँले यो अहिलेको यो यस्तो त बाटो बाटोमा भेटिरहन्छ भनेर तपाईँले मलाई सोच्नुहुन्छ भनेपछि त्यो दिगोपन भएन।
सम्बन्ध दुवैतर्फ।
मैले तपाईँलाई दिएको भ्यालु जति तपाईँले मलाई दिनुभयो भने बल्ल त्यो सम्बन्ध दिगो हुन्छ।
कस्तो मिठो विचार है। सङ्घर्ष चाहिँ के रहेछ दाइ तपाईँले भोगेको आजसम्मको
हजुर, सङ्घर्ष त पाठ हो मेरो हिसाबले त होइन।
पाठ?
मैले जिन्दगीभरि गरेका सङ्घर्ष हरेक घटनाबाट मैले एउटा एउटा पाठ सिकेर आएको छु क्या, होइन।
काहीँ कतै ठोकिएको छ होइन, काहीँ लडिएको छ त
ठोकिए त्यो शिक्षै भयो, त्यो ठोकिए शिक्षै भयो क्या। यता जानु नहुने रहेछ, यसो गर्न नहुने रहेछ, यसो गरेर यो बिग्रन्छ, त्यो गरेर त्यो बिग्रन्छ भन्दा ती सङ्घर्षका हरेक पाइलाहरू चाहिँ शिक्षाका खुड्किलाहरू।
तपाईँलाई सम्झिरहने त्यो कुनै एउटा डायलग छ भने आज मतलब भन्छ त्यसले चाहिँ तपाईँलाई जहिले पनि गाउँको त्यो लगाइरहन्छ, यो चाहिँ भन्न लागिरहेछन् भने हरेक पटक भन्ने डायलग कुन होला
हजुर, जस्तै
तपाईँले? जस्तै काहीँ काहीँ मतलब भन्छ नि मेरी भाषामा बोल्ने कुनै डायलग,
ए त्यस्तो खालको डायलग। ए हेर्नुहोस्, दाजुभाइ भनेको दाजुभाइ हो। श्रीमतीको कुरा सुनेर दाजुभाइको रिस गर्ने मान्छे र दाजुभाइको कुरा सुनेर श्रीमतीको रिस गर्ने मान्छे, यस्तै के डाइलग थियो मेरो एउटा, एकदम धेरैले मन पराएर त्यो टिकटक बनाउनु।
एउटा बोला माया चाहिँ दाइले गाउनै पर्यो त्यही भाषामा।
ए बोल माया हृदय खोलेर के हुन्छ र मसँग बोलेर। यसको पछाडि के लाइन थियो मैले सम्झनै आएँ। अब यो दाइलाई सोध्नुपर्ने भयो, घमेश दुलाल दाइलाई, यदि उहाँको एल्बम हो भने अवश्य पनि।
एकचोटि रमेश दाइलाई भेट्नु। ओके,
न उहाँले यो बोल माया 2 निकाल्नुहुन्छ कि के थाहा नि, अब यो चर्चित भएको छ
आउन सक्छ आश गरौँ होइन, त्यसो माग्ने बुढै राखियोस् अझ दाइ म्युजिक भिडियोमा आउन चाहनुभयो भने।
है।
अब दाइ त कमै हो त्यसमा होइन। र अन्तिममा पनि छु होइन, मैले अन्तिम भने चाहिँ अन्तिमै गइसकेँ भएर र अन्तिममा केही प्रश्नहरू अझै बाँकी छ कि त्यो बोला मायामा मिसिया भएर। अनि जस्तो छोराको लक्ष्य अनुसार नै छोरा अगाडि बढिरहँदाखेरि होइन, तपाईँले जस्तो कहिलेकाहीँ छोराछोरीलाई चाहिँ मैले यो बन भनेर भन्नु परेको दिनहरू छ, मतलब यो भन है अनि मात्रै राम्रो हुन्छ भनेर तपाईँले बाटो बनाइदियो।
ए होइन, त्यस्तो मैले भन्दिनँ। मैले चाहिँ अब अप्सनहरू दिन सक्छु, यस्तो गऱ्यो भने यहाँ पुगिन्छ, यस्तो गरेर यहाँ पुगिन्छ भनेर। किनभने म आफै पनि एकदम स्वतन्त्र हिसाबले मलाई के मन लागेको त्यो गर्दै आएको मान्छे हो। त्यसमा चाहिँ थकान हुँदैन कि। जस्तै उदाहरणको लागि एउटा मान्छेको फुटबल खेल्ने सोख छ भने उसलाई फुटबल खेल्न दियो भने उसलाई कहिले पनि थकाइ लाग्दैन कि, किन ऊ खेल्न गइरहेछ नि त। तर त्यसलाई नै पेसा बनाइदियो भनेदेखि त ऊ त खेल्दा खेल्दै उसले चाहिँ पेसा गरिरहेको हुन्छ नि त। त्यस्तै लाग्छ मलाई, जे इच्छा लाग्छ त्यही गरे हुन्छ, त्यसमा केही पनि छैन।
तपाईँको पहिलो खाता चाहिँ
पहिलो खाता चाहिँ मेरो नेपाल बैङ्क लिमिटेडमा गावालमा,
अहिले बढी पैसा कुन ब्याङ्कमा राख्नुहुन्छ?
पैसै छैन त्यस्तो धेरै, अब त्यस्तो केमा राख्ने, मोबाइल ब्याङ्क ग्लोबल आइएमई ब्याङ्क।
मोबाइल ब्याङ्किङ के कुन के को चलाउनुहुन्छ? जस ग्लोबलको नि तपाईँसँग खाता छ, बढी कारोबार हुन्छ अनलाइनमै?
हजुर हजुर हजुर, ठिकै ठिकै हुन्छ, पैसा धेरै हुँदैन।
तपाईँको आयो भने अनलाइनमै आउँछ पैसा होइन?
हजुर,
ट्याक्स तिर्नुहुन्छ कि ट्याक्स तिर्नुहुन्न?
ट्याक्स तिर्छु।
तिर्नुहुन्छ है।
हजुर,
ट्याक्स तिर्ने कलाकार कम हुनुहुन्छ भन्छन् नि होइन?
होइन आम्दानी नै कम छ, कहाँबाट तिर्छन् त नि। अब कस्तो भयो कि यस्तो भयो कि कलाकारले पैसा पाउनलाई अर्थतन्त्र बलियो हुनुपर्छ, व्यापार बिजनेसहरू हुनुपर्छ, त्यो हुनलाई राजनीतिक स्थिरता हुनुपर्छ।
तर जो तिर्नेमा पऱ्यो पऱ्यो
अब भताभुङ्ग भएभरका उद्योग धन्दा बन्द भएर भएभरका युवा विदेशमा गइरहेछन्, अब कसरी अर्थतन्त्र घिटीघिटी चलिरहेछ यहाँ व्यवसायहरू होइन, अब अर्थशास्त्र फेलखाला जस्तो भइसक्यो।
त्यही त।
त्यसपछि अब कलाकार भनेको मनोरञ्जन अन्तर्गत पर्ने हो, त्यो अन्तिम अन्तिम प्रायोरिटीमा पर्छ त्यो।
तर मलाई लाग्छ हाम्रो नेपालमा पो यो अवस्था छ, जस्तो अन्य देशको स्थिति हेऱ्यो भने माग्ने बुढाको लेभलका कलाकारको आज घर गाडी मात्र हुँदैन, आना मैले भन्न खोजेको थिएँ आलिसान महल मात्र नभएर एउटा जेट प्लेन हुन्छ होइन।
आफ्नै जेट प्लेन हुन्छ, आफ्नै प्राइभेट जेट प्लेन हुन्छ नि उहाँहरूको।
तर आज नेपालमा माग्ने बुढाले 60 लाख लियो भने चर्चा हुन्छ एक वर्षसम्म होइन।
हजुर, तर मेरो पनि प्लेन चाहिँ हेर्न मिल्ने ठाउँमा घर छ।
मेरो घरबाट एयरपोर्ट देखिन्छ, मेरो घरबाट पनि जेट प्लेन देखिन्छ।
सर उड्छ होइन? उड्न चाहिँ मजाले त्यहाँ तपाईँ घर अगाडि गयो भने घरमाथि प्लेन खस्ला जस्तो सुन्छु, किनभने म अब तपाईँ घरभन्दा वल्लो घरमा एक दिन पाहुना लाग्न गएको थिएँ, त्यहाँबाट थाहा भँदा माग्ने बुढाको घर चाहिँ यो हो भनेर देखाएको थिएँ कि, हो त्यहाँ पुगेको थिएँ।
ए हो र, हो र, ए ए
त्यही भएर मलाई तपाईँले भनेपछि थाहा भयो, नजिक ठ्याक्कै जान्छ नि त त्यो प्लेन।
हजुर
ओके दाइ, आज धेरै महत्त्वपूर्ण समय मलाई दिनुभयो। दाइको त हामी बच्चादेखि फ्यान भएर माग्ने बुढाको मेरी बासे हेर्नाले बाउको धेरै गाली खाएको छौँ, कुटै खाएको छौँ।
हजुर
राति 10 बजीसम्म मेरी बासे हेरेर सकेपछि 9:30 कति बजी त्यो विज्ञापन आएकै गर्थ्यो नि त त्यति बेला त मेरी बासेमा।
हो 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 हो
बल्ल घर गएपछि बाउले ढोका थुनेर राख्थे, अनि माथि हामी त्यो कौसी उक्लिन्थ्यौँ, उक्लिँदैन माथि बाउ चाहिँ माथि बसेर लट्ठीले रेडी गरेर राख्ने, हानिदिने हाटा।
हजुर
हामीले धेरैचोटि मेरी बासे त्यसरी छुट्याएको थियो, तर म्याक्सिमम् मैले एउटा पनि भाग नछुटाइ हेरेको त्यो मेरी बासे नै हो। अहिले पनि त्यो त्यसपछिको हजुरको कारणले नेपाली हास्य जगत कहाँ पुग्यो, हजुरको कारणले नेपाली सिने जगत कहाँ पुग्यो, यो सबै तपाईँहरूको कारणले हो।
हजुर
र अब हामीले चाहिँ माग्ने बुढा यो भदौ माग्ने राजा, माग्ने बुढाको माग्ने राजा भदौ 6 गतेलाई एकदमै कुरिरहेका छौँ।
माग्ने राजा। हजुर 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 धन्यवाद छ तपाईँको यो पपुलर कार्यक्रम मार्फत चाहिँ मेरा मनका कुराहरू दर्शक समक्ष बोल्ने अवसर दिनुभयो।
धेरै धेरै शुभकामना छ हजुरलाई।
बोल्ने क्रममा कहिलेकाहीँ केही घटी बढी बोलियो भने त्यसलाई क्षमा गरिदिनु होला भन्न चाहन्छु।
हजुरलाई गिफ्ट दिनु पर्यो नि जाँदा जाँदै, यहाँ के गिफ्टहरू छन् यो चाहिँ अब तपाईँलाई थाहा छैन।
हजुर हजुर
अब यो आयुर्वेदिकहरू कतिको प्रयोग गर्नुहुन्छ, यो नेपाली उत्पादन हो।
हजुर
यसो ढाड दुख्यो भने अब धेरै हिँड्नुहुन्छ, यो हाम्रो 13 जडीबुटीको हो, ढाड दुख्दा चाहिँ एकदम काम लाग्छ, यो लिनु होला।
ए ए ए ए हजुर हजुर हजुर
अनि यो फेसियल हाउसबाट मालिस तेल, हजुर यो चाहिँ एकदमै वैज्ञानिकले पनि वैज्ञानिक कुराहरू पनि यहाँ छ, यो प्राकृतिक कुरा।
आरोध्य ए हजुर हजुर हजुर
यो चाहिँ फेसियल हाउसले हजुरलाई 5000 बराबरको गिफ्ट राखिदिएको छ।
ए हजुर ए हजुर
यहाँ चाहिँ तपाईँ गएर पहिला मेकअप के के गर्नुहुन्छ सबै पाउनुहुन्छ।
हजुर यो हुन त फेरि जति मेकअप गर जति मेकअप गर त्यति नराम्रो देखिने अनुहार परेको छ।
भाउजूलाई पठाइनुहुन्छ तर पठाउँदा हुन्छ।
ए यो उहाँ चिनेकै मान्छेको हुनुपर्छ।
सुषमा महरा दिदीको एकदम चिन्ने मान्छे हो।
उहाँ त चिन्छु नि मैले।
र दाइ एकदमै धन्यवाद छ, अल the बेस्ट.
हस्
हामी चलचित्रको हल हलमा गएर फेरि हल रिपोर्टिङ गर्नेछौँ, किनभने नेपाली चलचित्र फेरि फस्टाइसकेको छ र त्यसमा पनि माग्ने राजाले अर्को रेकर्ड कायम गरोस्।
हजुर
शुभकामना।
हस्, भदौ 6 गते चलचित्र हलमा माग्ने राजा लाग्दैछ। यो गिफ्टको लागि तपाईँहरू सबैलाई धन्यवाद छ। हस् हस्।